नमस्ते, म पृथ्वी राई र आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ र उहाँसँग धेरै कुरा त गर्नुपर्छ। उहाँको जति परिचय दिए पनि उहाँको कमै हुन्छ, त्यति धेरै काम गर्नुभएको छ र एकदमै राम्रो व्यक्ति हुनुहुन्छ उहाँ र सिङ्गर लगायत विभिन्न उहाँबाटै सुनौँ बाँकी कुरा। र उहाँ छिरिङ भुटिया हुनुहुन्छ। उहाँसँग भलाकुसारी गर्ने जमर्को गर्दैछु के कस्तो हुन्छ र सरलाई म welcome गर्न चाहन्छु।
Thank you, thank you, धन्यवाद। नमस्ते।
अहिले कस्तो चलिरहेछ सर हजुरको समयहरू?
समय राम्रै चल्दैछ अहिले चाहिँ। हालसाल चाहिँ अलिकति हुन्छ नि म्युजिक, त्यो समोजलाई मेरो सिङ्गिङ एउटा छँदैछ। म एउटा एज अ सानो सिम्पल आर्टिस्ट हुँ होइन।
हजुर
म एज अ मेन प्रोफेसन एउटा गरी खाने हुन्छ नि, के गर्छौ त भन्दा एउटा म चाहिँ साउन्ड इन्जिनियरिङ गर्छु, त्यो पनि एउटा पेसेन्सको हिसाबले नै गरेँ हो।
हजुर हजुर सर।
अनि अहिले चाहिँ म रिसेन्टली चाहिँ अहिले अब कस्तो भने नेपाली म्युजिक एकदम उर्वर भइरहेछ नि त अहिले, भयङ्कर उर्वर छ क्या अहिले।
हो नि हो नि हो नि हो नि।
अहिले चाहिँ अब रिसेन्टली चाहिँ म ब्यान्डहरूको यताउता साउन्डहरू दिइरहेको छु उनीहरूलाई होइन।
हजुर सर।
रिसेन्टली पनि मैले रकेट्सहरू अनि रकेट्स अनि पहेँलो बत्ती मुनि भन्ने ब्यान्डको काम गरिरहेको थिएँ।
हजुर
अब एउटा हाम्रो अर्को एउटा ब्यान्डसँग कामहरू छ, त्यही वर्कआउटहरू गरिरहेको छु। जस्तो इक्विपमेन्ट के राख्ने, कसो राख्ने, टेक राइडर के हो।
हजुर
अनि म साउन्डहरूतिर बिजी थियो। अनि हिजो चाहिँ मैले एउटा इकोज अफ हिमालय भन्ने एउटा प्रोजेक्ट हिजो हेरेको थिएँ, त्यो पनि राम्रो लाग्यो।
हजुर
अब त्यस्तो कामहरूतिर नै बिजी भइरहेको छु।
हजुर। अहिले बिजी नै हुनुहुन्छ।
अनि प्लस अहिले चाहिँ रिसेन्टली चाहिँ मैले अलिकति रेकर्डिङ्सहरू मेरो आफ्नै पुरानो गीतहरूलाई रि-रेकर्डिङ्सहरूतिर लागिरहेको छु आफ्नो हिसाबले।
हजुर
त्यो अब यस्तो हुन्छ, अब मनको लड्डु त जसलाई पनि फुट्छ, सुनिदियोस् हेरिदियोस् भन्ने त हुन्छ होइन, तर सुनोस् कि नसुने पनि आफ्नो प्रडक्ट राख्नु पऱ्यो नि भन्ने हिसाबले चाहिँ अहिले चाहिँ त्यसरी गरिरहेको छु क्या।
हजुर हजुर। हो नि हो नि हो नि। हजुर हजुर
कतिवटा गीतहरू त मैले त्यो ट्युनहरू पनि बिर्सिसकेको छु।
हजुर
पहिला पहिला अब हाम्रो टाइममा चाहिँ तपाईँको के हुन्थ्यो भने एल्बम दिइन्थ्यो नि त।
हजुर।
अब उनीहरूले भयङ्कर इमान्दार कुरा गर्ने भरे सबैले चाहिँ लगेर चाहिँ एउटा ठाउँ बेच्दो रहेछ क्या। अब अहिले चाहिँ त्यो प्रडक्टहरू लकिली अब म्युजिक नेपालमा रहेछ।
क्यासेटको जमाना। हजुर
अनि एकजना मेरो दाइ जो एउटा एल्बम निकालेकोमा कोही त राम्रो मान्छे पनि हुन्छ नि, अनि बेस्टोन भन्ने म्युजिकमा दिएको म्युजिक चाहिँ त्यहाँ रहेछ र थाहा पायो।
हजुर सर। हजुर
दाइले नै मलाई भन्नुभयो तपाईँको म्युजिक त्यहाँ म्युजिक नेपालमा छ।
हजुर
अनि त्यहाँ थाहा पाएपछि चाहिँ मेरो कतिवटा ट्युन्सहरू रिभाइभ भयो क्या, म छँदैछ हो त्यो म्युजिकहरू नै रि-रेकर्डिङ गर्दै अनि म्युजिक नेपाललाई दिँदैछु।
हजुर हजुर
अनि केही चिजहरू अरू नयाँ प्रोजेक्टहरू प्लान गर्दैछु। अब प्लान चाहिँ खासमा चाहिँ अब सोच चाहिँ अब मेरो अलिकति के भन्ने फोक बेसमै गीत एउटा गरौँ कि भन्ने प्लान छ।
हजुर
तर अब हामी जस्तोलाई अलिक गाह्रै छ फोक, हामीले भन्ने चाहिँ सजिलो छ, फोक गाउनु चाहिँ जस्तो सुकै धुरन्धरलाई पनि गाह्रै पर्छ।
हजुर
त्यतातिर कोसिस गरिरहेको छु। अन्त रिसेन्टली चाहिँ मैले अस्ति अलिकति केही घाटु सम्बन्धी केही किताबहरू किशोर गुरुङ दाइले लेख्नु भएको त्यो अध्ययन गरेपछि अलिक क्लियर भयो क्या म कि युट्युबमा हेरे जस्तो चाहिँ होइन रहेछ भनेर।
हजुर हजुर
अनि अहिले चाहिँ मैले यो हाकपारे अनि मुन्दुमहरूको विषय लिएर यसो रिसर्च गरिरहेको छु।
हजुर हजुर हजुर
अब केही केही त आउँछ होला। अब हाम्रो जातिको पनि गएको वर्ष हामीले गीतहरू ट्राई गऱ्यौँ।
हजुर सर।
अब तर अब के भन्ने विडम्बना हो भने आफ्नै जातिको भाषाको गीतहरू पनि आफूलाई गाउन धेरै अब किनभने त्यो चिजहरू ब्लडमा त होइन धेरै गाह्रो हो, हामीले भन्ने लोक हो के त्यो जस्तो जो भयङ्कर धुरन्धरैले पनि सक्ने चिजहरू हुँदैन।
गाह्रो हुँदो रहेछ। हजुर
लोकगीत भनेको सामान्य चिजै होइन कि, त्यो चिजमा त बोल्नु पनि व्यर्थ छ खासमा चाहिँ।
हजुर
म कोसिस गरिरहेको छु, त्यसको अर्थ चाहिँ एउटा टाइम पुग्दाखेरि चाहिँ त्यो हुँदो रहेछ कि त्यो गर्नुपर्ने रहेछ भनेर कि, र त्यस्तोतिर अलिक बिजी भइरहेको छु अहिले।
हजुर हजुर। जस्तै सङ्गीतकै कुरा र साउन्डकै कुरा स्टार्टिङ भइहाल्यो होइन, तपाईँको यो सङ्गीत र यो सङ्गीतमा चाहिँ कतिको कठिनाइ रहेछ सर यो?
अब कसरी लिने भन्ने कुरोमा फरक पर्छ।
कसरी?
म्युजिक भनेको यस्तो छ, अब हाम्रो बुझाइ म्युजिक भनेको चाहिँ लभ सङ्ग्सहरूलाई मात्रै पनि बुझिरहेको छ नि होइन। अब तपाईँले सामान्य उदाहरण लाउनुहोस् न, अब नेपालकै कन्टेक्समा, अब वर्ल्डको त्यो के कुरा गर्नु होइन, वर्ल्ड सिनारी म्युजिक भन्ने यस्तो पावरफुल चिज हो होइन।
हजुर हजुर
तपाईँको सायद मलाई लाग्छ नेपालमा त्यो पोलिटिकल लिडर्सहरूले भन्दा बेसी गीतले एक ठाउँ पारे जस्तो लाग्छ कि, त्यो गाउँ गाउँबाट उठाउने कम्युनिस्ट बेसी भएको हो कि, गीत त्यस्तो चिज हो, त्यति सहज सहज माध्यम हो क्या।
हजुर
अनि त्यसले गर्दा म्युजिकको व्याख्या गर्ने ठाउँसम्म म पुगेको छु जस्तो लाग्दैन होइन।
हजुर।
तर मेरो पर्सनली कुरा गर्नुहुन्छ भने चाहिँ म्युजिकले चाहिँ मलाई चेन्ज ल्याएको, मेरो लाइफलाई चाहिँ चेन्ज ल्याएको।
कसरी सर?
किनभने एउटा एज आउँछ सबैको हुन्छ नि, बदमासी यताउता हुन्छ नि त होइन।
हजुर
अब म सुकिया पोखरी दार्जिलिङमा हुर्केको हो। अनि त्यहाँ हुर्किँदा हाम्रो सिनारीको बेला नेपाली भाषाको आन्दोलन, गोर्खाल्यान्ड मुभमेन्ट होइन, त्यो भइराखेको बेला अब मैले जानेर नजानेर बुझेर जे जस्तो गरेर भए पनि म पनि त्यतातिर होमिएको थिएँ कि।
हजुर हजुर हजुर।
अब बन्न चाहिँ पोलिटिसियन्स बन्न छिरेको, राउडिज भएर निक्लेँ कि होइन।
पोलिटिक्समा जान चाहनुहुन्थ्यो?
अब त्यो बेला त पोलिटिक्समा नभए पनि जातिको लागि भनेर लागियो, लाग्दा लाग्दा चाहिँ गुन्डा भइयो कि होइन।
हजुर हजुर
अब त्यो हुन्छ सामान्य लाग्न थाल्यो कि हिर्काउने ओर्ने काट्ने छुरी हान्नेहरू त सामान्य त्यस्तो भइसकेको थियो कि त्यो सिचुएसन त्यस्तो थियो त्यो बेला।
अँ, कसरी तपाईँ त्यो अँ,
त्यो बेला चाहिँ म चाहिँ कसरी भने मलाई चाहिँ यो नाच्न गाउन मनपर्ने के, त्यो सुन्दा ओर्दा होइन गीतहरूको अब त्यो बेलाको उमेरमा बाल्यकालको उमेरमा त्यो गीतहरूले ममा चाहिँ चेन्जेसहरू ल्याउँदै गयो क्या।
उम्, हजुर,
त्यसले गर्दा मेरो लागि चाहिँ छुट्टै महत्त्व छ म्युजिक। अनि पछि जब म्युजिकहरू गर्दै गएँ गर्दै गएँ, मतलब सुन्दै गएँ होइन, पहिला म्युजिक त अब गर्ने भन्दा सुन्ने हो नि त, सुन्ने हो, त्यही चाहिँ अब सोसाइटीमा जे छ त्यो चिज पोर्ट्रे गर्ने हो आर्टिस्टले होइन।
उम्, हजुर, हजुर,
एउटा पेन्टरले नक्साबाट गर्नुहुन्छ, तपाईँहरू फिल्मको मान्छेले फिल्ममा डिरेक्सन जे सोसाइटीमा हुन्छ त्यो चिज पोर्ट्रे गर्ने कुरा हो।
हजुर, हजुर, राइट,
अनि कुनै कुनै त्यो एउटा गीतले कम्प्लिट सुन्ने भन्ने हुँदैन नि त, कुनै कुनै लाइनहरूले चाहिँ मलाई त्यो एक प्रकारको त्यो बेला त यति बुझ्ने थिएन नि त, टच गर्यो।
हजुर,
त्यस पछाडि लाग्दै लाग्दै चाहिँ भनेपछि अब म्युजिकले मलाई यस्तो ब्लाइन्ड बनायो कि मैले केही दायाँ बायाँ केही नसोचिकन म पनि रेकर्डिङ म्युजिकतिर लाग्छु भनेर सिधै त्यतातिर लागियो कि।
हजुर,
अनि म्युजिक भनेको मेरो लागि आफ्नै किसिमको छ। तर अब जसरी अब देख्छु म हाम्रोतिर सामान्य एकदम धुरन्धर कुराहरू गर्दा हुन्छ, त्यो चाहिँ गफको गफाडी हो कि, गफाडीको गफ मात्रै हो, त्यस्तो हुन्न।
हो, हो, राइट,
आर्टको बारेमा त धेरै गाह्रो चिज हो त्यो, बोल्नु बोल्छ आधा कल्चरले हो त्यो, आधा कल्चर जहाँ पनि अर्धज्ञानी त हो, अर्धज्ञानीले बिगार्ने हो।
हजुर, हो नि, हो नि, हो नि,
म्युजिकको चाहिँ एक्सप्लेन गर्नु धेरै फरक छ। अब म्युजिकलाई कसरी हेर्नुहुन्छ तपाईँ लभ सङ्ग्स, अब त्यो अब अहिले हाम्रो लोकगीतहरू हेर्दाखेरि अब त्यो तपाईँको एउटा सिम्पल पूर्वतिर गर्रामा होइन, जुन चाहिँ वारी जमुनाहरूको अब कसरी गाउँथ्यो त गर्रा गर्रा हेर्नु न, त्यो नालै पछि फरक छ, एउटा खोलै पछि भनेपछि सङ्गीतले एउटा कसरी अट्याचमेन्ट गर्थ्यो होला नि त, त्यो सङ्गीतमा सबै कुरोहरू बोलेको छ क्या।
उम्, अँ, हजुर,
अनि भनेपछि अब त्यस्तो चिजहरू चाहिँ अब हामीले 2 मिनटमा फ्याट्ट भन्नु त गाह्रो। सङ्गीतको एउटा छुट्टै एउटा लेभल छ। सङ्गीत भनेको हामी त्यो लेभलमा पुगेको छैन, अब त्यो पुगिन्न पनि होला, त्यो गाह्रो चिज हो म्युजिकको व्याख्या गर्नु चाहिँ कि।
अझै बाँकी छ।
अब तर अब के चाहिँ हुन्छ भने म्युजिक चाहिँ यस्तो चिज हो होइन, त्यसले चाहिँ म चाहिँ के भन्छु भने म्युजिक चाहिँ तपाईँको सायद बुवा आमा पछाडि केही कुरो सेयर गर्न सकिन्छ भने म्युजिकै हो क्या, हरेक चिज के।
हरेक चिज पीडा पोख्ने ठाउँ पनि भयो होइन,
किनभने मलाई केही चिजहरू मलाई फिल भएको छ, मैले सायद म कुनै कारणले इगोले होला अथवा केही कारणले मैले अभिव्यक्ति गर्न सकिनँ भने मैले राइटिङको मार्फत, सिङ्गिङको मार्फत, कम्पोजिसनको मार्फत अभिव्यक्ति गर्छु नि।
उतार्न सकियो
भनेपछि त्योभन्दा फ्रेन्ड त को हुन्छ? म्युजिक त्यस्तो ठुलो चिज हो जस्तो लाग्छ मलाई चाहिँ।
है। जस्तै तपाईँ एक टाइम राउडी टाइपको थिएँ, त्यो गुड्डा पनि हुन्छ नि हान्ने ड्याङडुङ, जस्तै राजनीतिकमा पनि हुने, तपाईँ त्यो चिज त्यो टाइमबाट चाहिँ तपाईँ एकचोटि सिङ्गिङमा आउनुभयो?
म त राम्रै काममा हिँडेको भए चाहिँ सोसियलिस्ट भएर हिँडेको। चेन्ज बिस्तारै एकैचोटि त अब सिनेमामा जस्तो 3 घन्टामा त हुँदैन डाइरेक्टर साहब होइन, तर त्यो लाइफलाई प्रड्युसर है, त्यो अब त्यो लाइफलाई त्यो चेन्जेसहरू ल्याउँदै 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 कहिले ममा चेन्ज आयो मैले पनि थाहा पाइनँ कि, त्यति चेन्जेसहरू हुन्छ नि, त्यो सफ्ट बनाउँदै लाने रहेछ क्या मान्छेलाई।
अँ, डाइरेक्टर होइन, म प्रड्युसर मात्रै हो।
किनभने यस्तो हुन्छ नि त, मलाई नै नपरेको दुःख मलाई नै परेको हुनुपर्छ भन्ने छैन, तर त्यो गीतहरूको जुन चाहिँ भावहरू हुन्छ नि, आफूले कनेक्ट हुने चिजहरू हो नि त, गर्दा गर्दा त्यो राम्रो नराम्रो सबै सुन्दाखेरि चाहिँ आफूमा एउटा अन्तर्सङ्घर्ष हुँदो रहेछ क्या, त्यो मान्छेमा चेन्जेस ल्याउँदो रहेछ कि, that's a medicine जस्तो पनि लाग्छ कि मलाई।
अनि मेडिसिनै हो म्युजिक त।
त्यही भएरै चेन्जेस होला क्या।
तपाईँको पीडामा खुसीमा सुन्ने म्युजिक पनि छुट्टै छ नि त।
अब मैले केही चिज मलाई परिराखेको हुन्छ होइन, त्यो चिज मैले भन्न पनि जानिराखेको हुँदिनँ, मलाई म आफै कन्फ्युजन हुँदाखेरि कुनै बेला ठ्याक्कै एउटा म्युजिक खोल्दा ठ्याक्कै मैले भन्न खोजेको कुरा त्यहाँ आइराखेको हुन्छ नि त होइन।
अँ, हजुर, हजुर,
भनेपछि त मेडिटेसनै हो होइन। त्यसरी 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 चाहिँ ममा कहिले चेन्ज आयो थाहा भएन होइन।
हजुर,
अनि गीत गाउनु थालेँ त्यहीँबाट, तर सामान्य चिज चाहिँ होइन फेरि लेख्नु गाउनु भनेको होइन, धेरै गाह्रो चिज हो।
धेरै चिज। अँ,
अझ लेख्नु चाहिँ गाह्रो रहेछ क्या।
है,
अब त्यो धेरै गाह्रो रहेछ क्या त्यो, किनभने मिटर सिटर मिलाउनु पऱ्यो है हरेक कुरा होइन, त्यो एउटा गिफ्टेड चाहिन्छ क्या, त्यो चाहिँ अब त्यो रटेर मात्रै हुँदैन होइन। एक दुईवटा त फेरि फ्लुकमा त फुर्छ पनि होला, कोही कोही हुन्छ नि नेपाली आर्टिस्टहरू वरिष्ठ भन्छ कि एउटा गीतभन्दा अर्को गीत बढ्दै भेट्दै।
हजुर, हजुर। अहिलेसम्म कतिवटा गीत लेख्नुभयो, कतिवटा गाउनुभयो?
मैले एक्ज्याक्ट कतिवटा लेखेँ चाहिँ थाहा छैन, मैले त्यो एउटा एक दुईवटा त्यहाँ सोसियल्ली के के कामहरू गर्दाखेरि के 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 लेखेँ त्यो पहिला भन्दा पछि एक दुईवटा लभ सङ्ग्सहरू लेखेँ। अनि कुनै कुनै चाहिँ कस्तो हुन्छ भने ट्युन आयो भने दाइले अलिकति कसै कम्पोजरले साथीले गरेको म त्यसमा अलिअलि थप्ने कामहरू गर्छु, अनि कम्पोजिसन्सहरू अलिअलि गर्छु।
हजुर।
मेन चाहिँ सिङ्गिङ नै गर्छु। सिङ्गिङ मैले धेरै जस्तो चाहिँ पहिला चाहिँ अरूकै कम्पोजिसन्सहरू गाएँ।
स्टार्टिङ कहाँबाट भयो हजुरको सिङ्गिङ?
मेरो यस्तो छ सिङ्गिङ स्टार्ट चाहिँ अब लाइभ चाहिँ मैले भन्ने हो 1983मा, त्यति बेला चाहिँ भने नि मैले अघि पनि भनिहालेँ, त्यति बेला दार्जिलिङमा भाषा समितिको आन्दोलनहरू भइरहेको थियो, नेपाली भाषाले मान्यता पाउनुपर्छ भन्ने होइन।
हजुर, हजुर,
हामी त सानसानो थियौँ, अनि त्यस पछाडि त्यही त्यो बेला चाहिँ अब त्यस बेला चाहिँ त्यस पछाडि त्यही मुभमेन्टहरू हुँदै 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 गोर्खाल्यान्डहरूको मुभमेन्टहरू हुँदै गर्दा चाहिँ अब त्यहाँ नेपाली भाषीहरूको लागि चाहिँ भानु जयन्ती चाहिँ विशेष पर्वको रूपमा मानिन्थ्यो कि त्यो बेला।
हजुर हजुर
अब एउटा गभर्मेन्टलाई विद्रोह जस्तो पनि भानु जयन्तीमा चाहिँ नेपाली गीतहरू मात्रै हुन्छ होइन, रामायणको के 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 हुने।
हजुर
अनि त्यो बेला चाहिँ स्कुलहरूले कम्पलसरी जस्तो गर्थ्यो क्या प्रोग्राम।
हजुर
त्यति बेला चाहिँ अडिसन, दार्जिलिङ त अब एउटा उर्वरै हो नि त म्युजिकको, किनभने धेरै सिङ्गर हुने, त्यो सेलेक्सन्सहरू गर्नु पर्थ्यो क्या अहिले जुन चाहिँ रियालिटी सोतिर जस्तै।
हजुर
त्यस्तो बेला चाहिँ अनि मैले पनि दिएको थिएँ अडिसन होइन, क्लास 5 पढ्थेँ म त्यति बेला, म पास भएको थिएँ, गीत गाएको थिएँ होइन।
हजुर।
त्यो फर्स्ट स्टेज चाहिँ मेरो लागि त्यही हो, सुकिया पोखरी दार्जिलिङमा त्यही हो।
उता दार्जिलिङमै? हजुर।
त्यस पछाडि निकै ब्रेक भयो होइन। त्यति बेला चाहिँ त्यो चाहिँ त्यत्तिकै गएको हो, त्यो चाहिँ मेरो रुचि थिएछ त्यति बेलासम्म, ममा चेन्जेस चाहिँ आएको थिएन क्या। त्यस पछाडिको कुरा हो राउडी साउडिजहरू चाहिँ फेरि क्लास 5 पढ्दै चाहिँ राउडिज थिइनँ नि फेरि म, त्यो बेला त बुझेको पनि थिइनँ।
ए त्यसपछि चाहिँ
अनि तर त्यो बेला चाहिँ मेरो फर्स्ट स्टेजको कुरो गर्नेमा चाहिँ त्यो हो। त्यस पछाडि चाहिँ त्यो गर्दै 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 गइसकेपछि चाहिँ मैले म्युजिक नै एउटा, म एउटा केही म्युजिकमा मलाई त्यस्तो स्टार हुनु चाहिँ थिएन है, किनभने म आफूले आफूलाई त जसले पनि जाँच्नु सकिहाल्छ नि, म एभरेजै थिएँ, त्यस्तो खतरा सिङ्गर चाहिँ थिइनँ कि म एभरेज थिएँ।
अँ
तर म एउटा कुरो चाहिँ के थियो भने मलाई म्युजिक मनपर्छ भन्नेमा चाहिँ म कन्फर्म भइसकेको थिएँ कि। त्यस पछाडि चाहिँ मैले केही समय हामीले, मलाई लाग्छ मेबी 1989 91तिर चाहिँ हामीले डोरेमी म्युजिक सोसाइटी भनेर फर्म गऱ्यौँ सुकिया पोखरीमै।
हजुर हजुर
त्यो फर्म गऱ्यो, सानसानो सानसानो इभेन्ट्सहरू सुकियामै आफ्नो ठाउँमा गर्नु थाल्यौँ। त्यस पछाडि मलाई केही समय नाइटिङ्गेल मेलोडी भन्ने, अब त्यति बेला चाहिँ अब एउटा सदरमुकाम भनेको त ठुलो हो नि त दार्जिलिङ, सुकियाबाट चाहिँ मलाई सदरमुकाम, हाम्रो सदरमुकाम चाहिँ दार्जिलिङ बजार, त्यहाँनिर नाइटिङ्गेल मेलोडीले बोलायो।
हजुर
त्यसरी गीत गाउनु थालेपछि अनि फेरि त्यो अलिकति त्यो कभरै भनौँ न, गाउँदा गाउँदा चाहिँ एउटा त्यो मान्छे हो अलिकति लोभ त भइहाल्छ नि त आफ्नो पनि भन्ने टाइपको होइन।
हजुर सर।
त्यस पछाडि चाहिँ यसो सोचेँ, त्यति बेला अब रेकर्डिङहरू यताउता थिएन नि त, त्यति बेला नभएपछि चाहिँ के गर्ने त भन्दाखेरि रेकर्डिङको लागि त काठमाडौँ नै हो अब।
हजुर।
अन्त त्यो भएपछि अनि आफूले अरूलाई अब म मेरो लागि गर्नु छ, मैले अरूलाई यो गरिदिएँ त्यो गरिदिएँ भन्ने त कुरो भएन नि त होइन, मेरो चोइस हो नि त फेरि।
भएन भएन भएन।
अनि भनेपछि आठ काठमाडौँ जान्छु, जे जे पर्छ पर्छ गर्छु, म आफ्नो रेकर्डिङ चाहिँ गर्छु भनेर त्यसरी आइडिया हो होइन।
हजुर।
अनि मैले 53 सालमा चाहिँ पहिलो रेकर्डिङ गीत गरेँ, गीत रेकर्डिङ गरेँ मैले, हेरिदेऊ हाँसिदेऊ भन्ने गीत गरेको थिएँ।
कुन गाउनु भएको छ त्यतिखेर? अलिकति गाइदिनुहुन्छ त्यो?
त्यो अलिकति त्यो अलिक रेगे रेगे टाइपको छ है त्यो।
एक लाइन चाहिँ। हजुर। फर्स्ट गीत हो तपाईँको?
फर्स्ट गीत भयो एउटा एक किसिमको। त्यति बेला चाहिँ त्यो कम्पोजिसन चाहिँ फेरि सुकियाको मेरो दाइको थियो, त्यो गीत गरेँ, हेरिदेऊ हाँसिदेऊ भन्ने यस्तो यस्तो खाले थियो गीत, त्यो गीत गरेँ। त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै अनि अलिअलि त्यहाँ पनि केही अलिअलि अब औपचारिक होइन अनौपचारिक रूपमा चाहिँ मेरो चाहिँ त्यो एउटा चाहिँ हेबिट छ स्टिल।
हजुर
म अहिले पनि अब हामी एनालग मिक्सिङबाट डिजिटल मिक्सिङ भइसक्यो नि त होइन, अहिले पनि म यङ यङ केटाहरूसँग चाहिँ सिक्दैछु क्या, मेरो सिक्ने बानी चाहिँ थियो।
हजुर हजुर
त्यस पछाडि चाहिँ अनि त्यो यहाँ आएर चाहिँ how to practice भन्ने हिसाबले चाहिँ मैले गुरुदेव कामत सरसँग केही वर्ष सङ्गीत पढेँ, सिकेँ।
हजुर हजुर।
अनि त्यस पछाडि त्यसरी नै भइरहेछ।
जस्तै तपाईँले फर्स्ट गीत गाउनुभयो नेपालमा आएर होइन?
हजुर,
नेपालमा अहिले त तपाईँको एउटा गीत चाहे एउटा म्युजिक भिडियो मोडलहरूले गर्यो भने वा म त कलाकार खत्रै भएँ क्या हो, एउटा गीत निकालेर म्युजिक भिडियो नै म त खतरा सिङ्गर भएँ भन्ने छ नि त मान्छेलाई होइन?
त्यो यस्तो हुन्छ,
तपाईँले फर्स्ट गीत निकाल्दाखेरिको अनुभव चाहिँ कस्तो भयो सर?
त्यस्तो केही छैन, म ह्याप्पी भएँ, जस्ट आफ्नो भोइस टाइपको।
अँ हजुर।
म यस्तो हुन्छ, सबै मान्छेको आफ्नो प्लानिङ हुन्छ नि त, र कसरी ग्रुम भएको छ भन्ने कुरो पनि हो। अब हाम्रो सोसाइटी त्यस्तो थिएन, अब हाम्रोमा कस्तो भने मैले त अब फेरि मभन्दा धुरन्धरहरू देखिसकेको थिएँ नि त होइन, देखिसकेको थिएँ, ममा त्यस्तो थिएन।
कस्तो कस्तो मान्छे देख्नुभयो सर यो इन्डस्ट्रीमा आएर?
मैले म्युजिकमा त thank God, म पछि गएर पनि साउन्डमा लागेँ मैले, मतलब जस मेरो पछि झन् काठमाडौँ आएपछि त म ललितपुर हो मेरो, मैले काम गरेको लिटल स्टार रेकर्ड्समा है।
अँ हजुर
मैले म्युजिक र सोच्ने र हेर्ने नै सिनारी सबै सबै गायब भयो क्या मेरो, धेरै रहेछ भन्ने जस्तो लाग्यो क्या। किन लिटल स्टार रेकर्ड्स आयो, लिटल स्टार रेकर्ड्समा त्यहाँनिर धेरै त्यति बेला गिटार इन्स्टिट्युटहरू थियो, अनि गिटार दाइ लिटल दाइले गिटार सिकाउनुहुन्थ्यो।
हजुर सर।
अनि कतिलाई चाहिँ हामीले पनि यसो अब बेसिक चिजहरू अब यसो गीत सित गाएर सपोर्ट गर्ने गर्थ्यौँ हामी चाहिँ, त्यो साउन्ड लाइट स्टोरी सबै थियो।
हजुर।
त्यति बेलाको धेरै हिट आर्टिस्टहरू त्यहाँबाट पनि आए, जस्तो हाम्रो लिटल दाइको स्टुडेन्ट्सहरू नै हो। त्यति बेला दिपक बज्राचार्यहरू भयो होइन, हाम्रो मोहन भूषाल भयो, हाम्रो स्वरूप सत्य हो पछिको जेनेरेसनको, अर्को त्योभन्दा अलिकति अगाडि जेनेरेसन जेम्स प्रधान दाईहरू भयो, अर्को हाम्रो कबेकको दिपेशहरू पनि आउँथ्यो, मुल्मीहरू, तिनीहरू उनीहरू त्यस्तो धेरै थियो आर्टिस्टहरू।
अँ हजुर।
त्यो बेला लगभग सेलिब्रेटी सबै दिप दाईहरू त अब धेरै अग्रजै हो नि दाईहरू त।
दिप श्रेष्ठ त अगाडि अगाडि होला। हजुर।
म वान अफ the fan हो दिप दाईको चाहिँ, एकदमै फ्यान।
है, म नि एकदम दाइको।
अनि त्यसरी त्यसरी गर्दै गयो। त्यहाँखेरि मैले त्यहाँ भेट्ने भनेको चाहिँ किशोर गुरुङ दाजु हो, जो अम्बर गुरुङको जेठा छोरा होइन, उहाँले अब गिटारमा PhD गर्नुभएको अमेरिकामा, राजु दाईले ग्रेजुएसन गर्नुभएको अमेरिकामा, शरद दाई त त्यहीँ कन्डक्ट गर्नुहुन्छ अमेरिकामा म्युजिक कन्डक्ट, उहाँहरूसँग भेट भयो होइन।
हजुर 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 हजुर
मेरो म्युजिक सुन्ने मैले बुझ्ने तरिकाहरू नै चाहिँ मेरो मैले सोच्ने तरिकाहरू फरक हुँदै गयो क्या।
हजुर
अब त्यहाँदेखि त्यति बेला अब खुब हुन्थ्यो फेरि मेटल कन्सर्टहरू यताउता होइन, अब इमान शाह है, अनि उनीहरूसँग भेट, त्यसै सङ्गत हुँदै गएपछि म्युजिक सोच्ने तरिका सुन्ने तरिका चेन्जेस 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 हुँदै गयो ममा, रमाइलो पनि हुँदै गयो।
हजुर
पछि गएर मैले धेरै चिजहरू चाहिँ मैले किरण कुमार प्रधान भन्ने दाइ हुनुहुन्थ्यो, स्वर्गीय हुनुभयो, उहाँ चाहिँ क्रिस्चियन हो।
हजुर
क्रिस्चियन जगतमा उहाँले धेरै राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ। अब मलाई चाहिँ त्यो उस होइन, म क्रिस्चियन पनि होइन, तर मैले चर्चहरूतिर साउन्डमा जानु पर्थ्यो।
गाउनु भएको छ है। हजुर
त्यहाँ गएपछि धेरै अब हामीले त के थियो भने एउटा कुरो भन्नुपर्दा अब त्यति बेला पहिला गिटार ट्राई गर्दा लिड ट्राई दिने हो, भएन भने रिदम, लास्टमा भएन भने बेस भनेर सोच्थ्यौँ नि त हामीले होइन, इजी लिन्थ्यौँ नि त होइन।
हजुर हजुर
दाईहरूबाट चाहिँ मैले काम गर्दै गएपछि त्यो फर्स्ट मेजर चिज चाहिँ बेस गिटार रहेछ नि त होइन, त्यस कुनै पनि इन्स्ट्रुमेन्टमा हो त्यो चिजहरूको त्यसको परिभाषाहरूले बदलिदियो क्या मेरो सोचाइमा दाइले होइन।
सिङ्गिङमा अँ
फर्स्ट टाइम रिदम गिटार चाहिँ यस्तो बज्दो रहेछ भने किरण दाइले बजाउँदै देखेको हो क्या एउटा कार्यक्रममा। त्यहाँदेखि चाहिँ मेरोमा सोच्ने तरिकाहरू चेन्ज हुँदै गयो। त्यसपछि लिटिल स्टार रेकर्ड्समा धेरै कामहरू हुन्थ्यो, त्यहाँ एफएम स्टेसनहरू आउनु थाल्यो कि नेपालमा। अनि केएटिएच भन्ने इमेज एफएमको त्यो जिङ्गलहरू म्युजिक अफ your लाइफहरू किरण दाईहरूले बनाएको कि त्यो आएको पालोहरू गरेर त्यहाँबाट उनीहरूसँग काम नजिकबाट गर्दा गर्दा त के के भयो भयो सोच्दै ए डल्लै रहेछ टाइपको।
हजुर। हजुर हजुर
त्यस पछाडि त्यसरी गर्दै गयो।
तपाईँ
Thank God. त्यसले गर्दाखेरि मैले म्युजिक अब साउन्ड लाइभ गर्ने भएर अब अहिले चाहिँ अब त्यति बेला चाहिँ एन्टरटेनमेन्टको माध्यम भनेको एउटा म्युजिक मात्रै हुन्थ्यो नि त होइन।
हजुर
अब अहिले चाहिँ विभिन्न छ। त्यसले त्यति बेलाको टाइममा चाहिँ मैले यति बेसी फेस कार्यक्रमहरू गर्नु मौका पाएँ होइन।
हजुर सर
अनि कुनै कुनै मन परेको जस्तो 1975 त स्ट्रगलिङमा थियो त्यति बेला हामीले गर्दा, किन शनि दाई भन्ने चेपेमको हुनुहुन्थ्यो, दाइले हेर्नुहुन्थ्यो।
हजुर हजुर
अनि सानो के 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 गिगहरू गर्थ्यो, लिटल दाइले हामीलाई पठाउनुहुन्थ्यो। हो त्यो टाइमले गर्दा 97 चाहिँ एडी चाहिँ मेरो लागि विशेष रहन्छ कि सधैँ त्यो ब्यान्ड चाहिँ, किन मैले नजिकबाट सुनेको नि त धेरै फिरोज दाईहरू।
हजुर
त्यसले गर्दा उहाँहरूसँग कामहरू गर्दा उहाँहरूको कम्पोजिसन्सहरू गर्दा सुन्दाखेरि त त्यहाँदेखि चेन्जेस चेन्जेस हुँदै होइन, अब एउटा के भन्ने बिस्तारै परिपक्वता पनि आउँदै गयो। अनि त्यहीँ बिस्तारै रेकर्डिङ्सहरू पनि गर्दै गएँ।
हजुर
अनि अलिकति त्यस पछाडि काम पनि गर्दै काम पनि गर्दै अन्त बिचमा एउटा हामीले चाहिँ मलाई चाहिँ मैले अलिकति मिडियातिर त्यति नदेखिनुमा चाहिँ एउटा त्यो पनि होला कारण जस्तो लाग्यो। किनभने मैले एउटा गीत गरेको थिएँ सुकमित गुरुङ दिदी र मैले, HIV एड्सको चाहिँ त्यति बेला पेसेन्ट सार्वजनिक भइसकेको थिएन क्या नेपालमा, पहिलो शरण हो, त्योभन्दा अगाडि हो हामीले गरेको थियौँ।
हजुर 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 सर
शरण पनि त्यति बेला एक्सपोज भइसकेको थिएन नेपालमा। अनि एउटा स्टोरीमा चाहिँ नरेशले लेखेको थियो, त्यो खास उसले चाहिँ ट्रु स्टोरी जस्तो कुरा गर्दै थियो।
हजुर
त्यो HIV एड्सको पेसेन्टको विषयमा त्यो मिसअन्डरस्ट्यान्डिङहरू भएको कुराहरूमा चाहिँ हामीले एउटा गीत गाएको थियौँ, सुकमित दिदी र मैले, अनि विश्व साई भनेर कम्पोज गरेको थियो।
ओ हजुर हजुर एउटा म्यासेज पनि भयो होइन।
त्यसमा चाहिँ एउटा मलाई एकदम इन्करेज गर्नुहुन्थ्यो है, बिचरा स्वर्गीय भएर जानुभयो आलोक नेमाङ साथी, उहाँले चाहिँ भिडियो बनाउनु भयो क्या त्यसलाई त्यसरी नै।
हजुर
अनि त्यो भिडियोमा चाहिँ हामीलाई त्यति बेला त अब अहिले जस्तो अवार्ड छ्याप्ती हुन्थेन नि त, एउटै मात्रै हुन्थ्यो हिट्स एफएम।
हजुर हजुर
अनि म्युजिक अवार्ड जितियो कि हिट्स एफएम अवार्ड हामीले जित्यौँ कि, अब सरप्राइज जस्तै भयो सबैलाई, मलाई चिन्दैन पनि थियो है।
हजुर हजुर
त्यस पछाडि चाहिँ अलिअलि त्यही भएर त एउटा टिभी हेरेपछि देखिहाल्थ्यो नि त, अलिकति हेऱ्यो पनि चिनिदिन्थ्यो नि त।
हजुर
अनि काममा चाहिँ मलाई अलिकति इफेक्ट हुन थाल्यो कि फेरि हुन्छ नि त। अब त्यति बेलासम्म मान्छेको सोच चाहिँ अब टिभीमा देखेको मान्छे चाहिँ कामै गर्नु हुँदैन भन्ने टाइपको है, आफूलाई फेरि काम गरेन भने भात खानु पुग्दैन होइन। त्यसपछि चाहिँ अलिकति ब्याक मिडियातिर चाहिँ कम गर्नु थालेँ मैले, त्यो भिडियो सिडियोतिर चाहिँ
टिभीमा देखेपछि तपाईँले एक्कासी
अलिकति गाह्रै भयो क्या गर्दैछु म, तिमी स्पिकर बोकिदिरह भन्ने टाइपको हुन्छ नि त है। अब हाम्रो सोच नि त अब कामलाई कामै गर्नु, हामी त फेरि यस्तो छ नि त, कामलाई चाहिँ नगर्नु हाउडेहरूलाई बेसी गर्ने चलनै छ नि त हाम्रो पहिलादेखि, त्यही भएर त पछि परेको नि, प्यार बोल्ने पछाडि लाग्छौँ हामी, अनि हेर्नु त के छ हालत होइन, त्यस्तै हो नि त, त्यो पहिलादेखिको हो नि यो कल्चर त।
राइट हजुर हो जस्तै अब सिङ्गर राइटर तपाईँ साउन्ड इन्जिनियरिङ गर्नुहुन्छ होइन, तपाईँले यो सिङ्गिङ सँगसँगै साउन्डलाई कसरी रोज्नुभयो तपाईँले?
हजुर हजुर। होइन यस्तो भयो, मैले चाहिँ सुरुमा चाहिँ गजलहरू गीत गाएँ, पुरा सब्सटिच्युटहरू जान्थ्यौँ हामी। अब जानु पर्दाखेरि म त्यस्तो पर्फेक्ट थिएन त्यति बेला त, तपाईँको भन्ने हो भने नेपाली गीत त गाउनु पाउँथेन गजलमा, लिटरली गाउनु पाउँथेन।
है
मैले कति ठाउँमा भेटेको छु गाली के, गजल भने हिन्दी नै गाउनुपर्छ भन्ने खाले थियो नि त हाम्रो टाइममा चाहिँ।
है
अनि मेरो फेरि हिन्दी त्यति राम्रो थिएन कि होइन, अनि त्यस्तो चान्स पनि पाइनँ मैले।
हजुर
अनि त्यो गाउँदै सब्सटिच्युटहरू गर्थेँ, पैसा त्यति राम्रो पनि हुन्थेन होइन।
हजुर
अनि मलाई चाहिँ फेरि त्यस्तो सोच पनि थिएन, अलिक लङ टर्मै म्युजिकमा चाहिँ मेरो सोच चाहिँ के थियो भने म अलिक लङ टर्ममा अब किनभने अलिक लामै काम गर्छु भन्ने सोच थियो नि त मेरो। म मतलब म्युजिक क्षेत्रबाट टाढो हुन नपरोस् भन्ने थियो कि। अनि त्यो हिसाबले चाहिँ मैले मेरो एउटा योगेन्द्र घतानी भन्ने दाइ छ, उहाँलाई भनेको मैले पहिलोचोटि, दाइ मलाई प्लिज भेना भन्थ्यौँ हामी, हाम्रो साथीको भेना हो, मलाई अलिकति लङ टर्मसम्म हुने काममा कहीँ खोजिदिनुहोस् न बरु म जे भए पनि गर्छु भने चाहिँ लिटल स्टारमा चाहिँ चिया सिया पकाउने मान्छे छैन रहेछ कि स्टुडियोमा।
हजुर। ए हजुर।
अनि त्यो गजल सजल चाहिँ गिभअप गरेर त्यता छिर्दिएँ अब म होइन। छिरेपछि त कम्तीमा त्यहाँ स्टुडियो पनि रहेछ नि त, मलाई चाहिँ एउटा रेकर्डिङ हुने स्टुडियो चाहिँ होस् होइन।
अँ
पैसाको पछाडि त म किन म्युजिकलाई त पैसासँग त दाज्ने नै होइन नि त, पैसाकै पछाडि लाग्यो भए त त्यहाँ त म अलिक गुन्डा गुन्डा भइसकेको थिएँ नि, हप्ता उठाएर पनि पुग्थेँ नि बच्चाकै बेलामा नि।
होइन होइन।
त्यो त्यतातिर मेरो गएन, दिमागै गएन क्या, भोकै चाहिँ पर्दैन थियो।
हजुर
किनभने मैले त्यहाँ दार्जिलिङ सुकिया छोडेको भनेको हिल काउन्सिल अकर्ड भएपछि छोडेको होइन।
हजुर।
अब त हामी अन्डरग्राउन्ड थियौँ त्योभन्दा अगाडि, भनेपछि त शान्तिनो त नेता थियौँ नि त हामी त होइन।
हो।
फेरि अलिकति पैसा आउने ठाउँ बनिसकेको थियो नि त हिल काउन्सिल आइसकेपछि त होइन।
हजुर।
त्यसलाई आइडिया दिनु त आफूले पर्दैन, दुनियाँ हुन्छ फेरि आइडिया दिनु त्यत्तिकै हुन्छ नि।
ए
त्यस्तो चोर आइडिया दिनेहरू धेरै थियो, त्यो सब छोडेर आएको मान्छे हो नि त म त।
अँ
भनेपछि लोभ लालच त थिँदै थिएन होइन, थिएन, मलाई त्यतापट्टि ध्यानै थिएन क्या, कहिले जिन्दगीमा कम्पेयरै गर्दिनँ थिएँ कि मैले आर्ट र त्यो चिजहरूलाई।
पैसाको लोभ थिएन।
त्यसले गर्दा म चाहिँ जसरी हुन्छ काम चाहिँ गर्छु, लङ टर्म चाहिँ हेर्छु भने लिटल स्टार रेकर्ड्समा त्यसरी छिरेँ अब म।
हजुर। जस्तै तपाईँ त्यो राउडी छोडेर
त्यहाँदेखि यता आइयो म्युजिककै लागि भनेर आइयो होइन। अब राउडी चाहिँ भनेर चाहिँ त्यो फेरि त्यो हप्ता उठाउने टाइपको चाहिँ होइन, हामी चाहिँ पार्टीमा हिँड्दै थियौँ, बन्नलाई चाहिँ नेता बन्न हिँडेको, पछि राउडी भएर निक्लिएछ।
पार्टीगतले
किनभने पुलिसले पनि पक्रिदिने, जहाँ पनि भागिदिनु पर्ने हो। त्यस्तो भएपछि त मलाई त सुट पनि भएको, मलाई आन्दोलन त मलाई स्टुडेन्ट साइडै भएको हो पूजामा।
आन्दोलनको कारणले हो है?
त्यो भएपछि चाहिँ म भटामा पुगिसकेको छु भन्ने जस्तो लाग्यो कि।
कसरी त्यो हुन पुग्यो सर तपाईँको इन्सिडेन्ट चाहिँ?
त्यो एउटा दाइ दर्शन दाइ भन्नेले चाहिँ त्यो पुस गरेछ इन्सपेक्टरलाई र मात्रै मलाई नलागेको, मलाई सुट एन्ड साइड अर्डर आएको थियो।
ओ
भनेपछि त्यो लेभलमा एज सानो, अब त्यो सानै थिएँ नि म, 17-18 वर्षको त थिएँ होला।
कति एजको हुनुहुन्थ्यो तपाईँ? भनेपछि एकदम टिनेज नि होइन?
टिनेजमा फुर्काउँदा फुर्किन्छ नि त, त्यो हो नि त।
अँ
अब त्यो गलत त्यो फुर्काउनेहरू हो नि, अब के भन्ने होइन। अब हामी त खास पार्टीमा हिँडेको हो नि त
त्यो 17-18 वर्षको सुटको अर्डर है
उमेरमा त। हामी स्टुडेन्ट साइड गरेकै हो, मलाई पक्रिनुमा गरेको हो, नलागेको।
गरेकै हो?
विश्वकर्मा पूजामा त्यो पूजाको भिडमा हिँडेको। एउटा दर्शन भन्ने काका दाइ हो मेरो, उहाँ चाहिँ पोस्टले चाहिँ स्विपर हुन्, त्यहाँतिर चाहिँ जमदार भन्छ उहाँहरूलाई।
हजुर।
उहाँको त्यो दाईहरू चाहिँ जसमा गाउँठाउँ त सबै माया गर्ने नि त, उहाँले देखेर अब भिडभाड भयो नि त, पुलिसहरूले हाला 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 त्यो हिट गर्ने मान्छेलाई चाहिँ उसले पुस गर्दाखेरि चाहिँ मिस्टेक भएको भन्छ फायरिङ चाहिँ। मलाई थाहा छैन अब त्यो पड्के जस्तो भएको अरे भएको त हुन्छ होइन।
अँ
अनि त्यहाँसम्म पुगेछु भन्दाखेरि चाहिँ मलाई अलिक रियलाइज भयो कि हामी त खास त राम्रो कामको लागि हिँडेको थियौँ, अब पछि त्यस्तो पनि भएछ भने अब फ्यामिलीको लागि त राम्रो भएन नि त।
हजुर।
तर पनि अलिअलि हावा पनि चढेको थियो होइन। तर त्यसको अर्थ चाहिँ जो पायो त्यसलाई फेरि त्यो हिन्दी फिल्मको गुन्डा जो पायो त्यसलाई कुटी हिँड्ने चाहिँ थिएन हामी।
अँ
भन्नु मतलब त्यो एउटा त्यहाँदेखि हिल काउन्सिल भइसकेपछि हामीलाई राम्रै थियो होइन, चाहेको भए चाहिँ पैसा कमाउँछ, किनभने अवसरवादी कति हुन्छ आइडिया दिने त, तिमीहरू यसमा थियो भन्न हामी निकालिहाल्छौँ पैसा भन्ने टाइपको थियो नि त।
हो राइट राइट। छँदैछ नि। हजुर
तर म चाहिँ त्यस्तो थियो एकदमै टाइप चाहिँ गिभअप गरेँ। म्युजिकको अघि कुरा गरेँ नि मैले, म्युजिक त्यस्तो चिज हो, मलाई त्यो एक प्रकारको लत भइसकेको थियो कि म्युजिकले, यस्तो यस्तो लत भइसकेको थियो कि।
हजुर। जस्तै त्यो सुट भयो तपाईँलाई होइन, लागेन, thank God होइन, आज गड गिफ्ट जस्तै हो, किनभने एउटा गोलीबाट बाँच्नु भनेको त तपाईँ गड गिफ्ट जस्तै हो। त्यो टाइममा तपाईँले के सोच्नुभयो र कसरी चाहिँ तपाईँ छोडिदिनु भयो त?
होइन, त्यही टाइममा भन्नुपर्दा त कसरी ज्यान जोगाउने भन्ने टाइपको होइन, ओह्रालो भाग्यौँ होइन।
त्यति भयो, त्यसपछि छोडिदिनु भयो इन्डिया।
त्यसपछि तुरुन्तै त कहाँ सकिन्छ, सकिँदैन, परियो जेल सेल परियो, चौकी सौकी पोलिटिकल पार्टीको हिसाबले एरेस्टहरू भयो होइन। त्यस पछाडि अब केसेसहरू थियो यताउता थियो। जस त्यहाँदेखि चाहिँ बिस्तारै त्यो चौकीहरू यस्तो यस्तो पर्न थालेपछि मलाई चाहिँ त्यो अलिकति फेरि पछि एकर्ड साइन भइसकेपछि चाहिँ अलिकति त्यहाँ त कस्तो भयो भने राजनीतिक कुरा भन्दा पनि बढी ठेकेदारको कुराहरू हुन थाल्यो कि।
कति
त्यस पछाडि चाहिँ अलिकति हुन्छ नि ग्याङ फाइटहरू हुन्छ नि, ग्याङ फाइट पनि त्यो बेला त अलिक अति नै हुन्थ्यो कि, सानोतिनो छुरीले हिर्काउने होइन, टाउकै हराइदिने यहाँ ऊ यस्तो हुन थाल्यो कि।
हो
त्यस पछाडि चाहिँ मैले डरले चाहिँ होइन, फेरि डरले चाहिँ होइन, मलाई यो ठिक लागेन। त्यस पछाडि बिस्तारै आफूलाई तुरुन्तै त्यो सिनेमामा जस्तो हुँदैन, मैले अघि नै भनिहालेँ, समय लाग्यो चेन्ज हुन।
हो, राइट राइट।
मैले चाहिँ मलाई जस अबदेखि चाहिँ पार्टी सार्टीको प्रोग्रामतिर नबोलाउ भनिदिन्थेँ म, त्यहाँ सिम्पल त्यसरी हिँड्न थालेँ। बरु
अलिकति अब तपाईँको पार्टी गति जोडिँदाखेरि तपाईँ कति जेल बस्नुभयो?
म 3 वर्ष बसेँ, त्यो 17 त्यो सुट एन्ड साइड पछाडि हो, पछाडि बसेँ, 3 वर्ष बसेँ।
3 वर्ष बस्नुभयो? 3 वर्ष बस्नुभयो। कस्तो हुँदो रहेछ सर जेलमा?
ठिकै छ कि अब जेल अब कस्तो हुन्छ भन्नु, अब दामी हुन्छ भन्नु भएन होइन, जेल हो। अब जेलमा त्यो सामान्य हामी त्यो पनि एउटा अर्कै एउटा केसमा परियो त्यो, अन्त हामी इनोसेन्ट थियौँ, त्यो भएर हामी त्यो चाहिँ फेरि म नेपालपट्टि परेको, यता इलाम परेको, इलाममा परेको।
हजुर। ए यहाँबाट?
अनि हामी चाहिँ यस्तो भएको, उताबाट गोर्खाल्यान्ड मुभमेन्ट यस्तो भयो, सुभाष घिसिङ र छत्र सुब्बा भनेर दुईवटा पार्टी फुटेको थियो।
नेपालकै जेलमा बस्नुभयो? हजुर।
अनि हामी चाहिँ छत्र सुब्बा मिलिटेन्टपट्टिकोहरूलाई चाहिँ त्यता भयो नि त। अनि उनीहरूको उसमा चाहिँ हामीलाई एट्याक गर्न आएको रहेछ उताबाट नेपालपट्टि।
हजुर।
हाम्रो चाहिँ पुलिस केसहरू वारेन्ट लगाइदिन्छ नि त पार्टीमा त, त्यस्तो हुन्छ, वारेन्टहरू हालिदिन्छ।
हो नि, राइट।
त्यो भएर चाहिँ हामी चाहिँ नेपालपट्टि लुकेर बसेको थियौँ अनि सिनियर दाइहरूसँग। अनि पछि उनीहरू चाहिँ हामीलाई एट्याक गर्न आउँदाखेरि चाहिँ गाउँकोहरूसँगले चाहिँ उनीहरूलाई उयस गरेछ क्या, धपाउँदा यताउता उता उनीहरूकै बिचमा के भएर एकजना मरेछ क्या। अनि त्यसपछि त्यो केस चाहिँ अलिक पछि, तर हामीले सफाइ पायौँ, सफाइ पायौँ, हामी सफाइ पायौँ, सफाइ पायौँ।
ओ त्यो त गल्ती नगरेपछि त सफाइ त पाइहाल्छ नि, ढिलो चाँडो होइन, कानुन हो,
म त्यति बेला चाहिँ मतलब हामीलाई यहाँसम्म पनि यस्तो पनि घटना घट्दो रहेछ भन्ने जस्तो लाग्यो कि अब के को लागि गरेको, के के भयो भने त फिल्म जस्तो भयो नि त होइन।
लाइफ है।
त्यो भएर अनि म त त्यो बेला पनि म म्युजिकै गरिरहन्थेँ। पछि छुटेपछि त झन् म हिँड्दै हिँडिनँ, बोलाउनु त आउँछ नि, कति आएको थियो भनेको थियो, म फेरि त्यस्तो नहिँड्ने भनेर। म्युजिक भन्ने चिजले चाहिँ म मेरो लाइफमा चाहिँ धेरै परिवर्तन ल्याएको छ।
जस्तै जेल पर्दाखेरि तपाईँको धेरै साथीहरूले भन्छ कि कहिले निक्ल्यौँ, त्यहाँ एकदमै धेरै पीडादायक हुन्छ भन्छ नि। तपाईँलाई जेलबाट सफाइ पाउनु पनि दुनियाँमा के जस्तो लाग्यो हजुरलाई 3 वर्षपछि निस्किँदाखेरि?
मलाई चाहिँ अब के होइन, मलाई त अब एउटा खुसी लाग्यो। अब फ्युचर प्लानिङहरूपट्टि चाहिँ अलिकति सोच्दै थिएँ। अब मैले त तर एउटा प्लानिङ चाहिँ गरिसकेको थिएँ, म जेसुकै होस् म म्युजिकमा हिँड्छु, म्युजिक हिँड्छु, यो पोलिटिकल पार्टिजहरूतिर हिँड्दिनँ भन्ने सोचिसकेको थिएँ।
भित्र हुँदै
त्यस
तपाईँ जुन कारणले भित्र जानुभयो अब पोलिटिकल,
हामी चाहिँ एउटा यस्तो थियो, पहिला एउटै मदर पार्टी GNLF भन्ने थियो, पछि दुईवटा पार्टी भयो।
हजुर
अनि त्यो यस्तो थियो नि त, एउटा चाहिँ राजनीतिक हेर्ने, एउटा चाहिँ त्यति बेला त मुभमेन्ट हेर्ने, जो चाहिँ वेपनहरूको एउटा मिलिटेन्ट भनेर GBC भनेर फर्म भएको थियो कि, हामी चाहिँ GBCतिर थियौँ कि।
हजुर,
त्यो भएर त्यस्तो भएको। खासमा त्यो सब भएको चाहिँ त्यो हिल काउन्सिल भइसकेपछि नै हो होइन। कुरा चाहिँ के होइन, पैसाकै चलखेल हो।
पैसै हो
तिनीहरूको त्यो पैसा खानु नपाएर चोरहरू कोही कोही के भएको रहेछ नि अहिले बुझ्दा चाहिँ। अनि हामी एकतिर अब एकतिर, अब दाइहरू नबुझ्ने नसुन्ने, हाम्रो कुरा नलाग्ने त्यो बेला सानो, अनि त्यो भएर त्यस्तो भएको थियो। अनि पछि अब मैले अब त्यस पछाडि चाहिँ म खासै त्यस्तोमा पटक्कै हिँडिनँ, म हिँडिनँ पनि।
बाहिर आएपछि चाहिँ
अब त्यो पार्टी सार्टीको कुराहरू मसँग गर्दैन पनि, म हिँड्दिनँ पनि। अब अहिले त्यो अब गफसप दिन्छ भाइहरूले कोही कोही बेला होइन। अब म चाहिँ विशेष चाहिँ मलाई चाहिँ कस्तो भएको भने त्यतातिर होमिनुको कारण चाहिँ के थियो भने एउटा बाल मनस्थितिमा चाहिँ के भने त्यति बेला दौरा सुरुवालहरूलाई कुटेको मैले देखेको छु कि आँखाले दिन्थेन, चान्सै छैन नि त्यो बेला।
ए उहाँ लाउनै नपाउने सिक्किममा, दार्जिलिङमा
अब अहिले जस्तो होइन, दार्जिलिङमा अब त्यति बेला तपाईँको भाषा समितिको आन्दोलनहरूको बेला तपाईँको जस्तो बोर्डहरू कम्पलसरी बेङ्गलीमै लेख्ने त्यस्तोहरू थियो कि। अब हाम्रो त्यो बेलाको अग्रजहरूलाई चाहिँ मान्थ्यो, नेपाली त बोल्थ्यो, अब नेपाली बस्ती नै भयो, तर अकेजनतिर दौरा सुरुवालहरू लाउँदाखेरि अलिकति नदेखेको ठाउँतिर धुलाइहरू भेटे देखेकोहरू चाहिँ देखेको छु कि मैले दाइहरूको।
नेपाली पनि बोल्न नपाउने? अँ
मलाई चाहिँ त्यसको चाहिँ एउटा छुट्टै एउटा परेको थियो, दाइहरू त्यसरी लड्नु भएको छ भनेर लाग्थ्यो कि। त्यो भएर त मलाई यो जुनसुकै भाषा होस् होइन, त्यो त्यसरी शब्दहरू उच्चारणहरू बिगार्छ नि, अहिले पनि चस्स लाग्छ कि।
है,
भाषाको महत्त्व चाहिँ त्यति बेला बुझेको हो क्या मैले, त्यस्तो लडेको छ कि दाइहरू। त्यो प्रभावले गर्दाखेरि बिस्तारै इन्ट्रेस्टेड हुँदै गएको हो म दाइहरूको कुरा सुन्ने यताउता सानोमै।
हजुर
फेरि हाम्रो पोखरीबुङ रोड भन्ने ठाउँ चाहिँ अलिक उर्वरै थियो क्या, त्यो अलिकति चेतनशील व्यक्तित्वहरू बढी थिएछ अहिले बुझ्दा। अनि कविता गोष्ठीहरू गर्दाखेरि यो भाषाको विषयहरू गर्थ्यो होइन, सानो एउटा हल थियो।
हजुर हजुर
त्यो सुन्दा सुन्दा त्यो प्रभाव परेर चाहिँ म चाहिँ पार्टीतिर होमिया हो। त्यही मुभमेन्ट नै पछि गोर्खाल्यान्ड डिमान्डमा पुग्यो हो नि त।
हजुर
किनभने गोर्खाल्यान्ड मुभमेन्ट कसरी भएको मैले बुझेकोसम्म चाहिँ के थियो भने त्यो भाषाको विषयको भइरहेको थियो। अनि नेपाली भाषी भारतीयहरूलाई चाहिँ छुट्टै राज्यको आवश्यक छ छैन भन्ने एउटा डिबेट रहेको थियो कि सुकिया पोखरीमा।
हजुर,
त्यो डिबेटमा चाहिँ छले जितेको थियो क्या, खरसाङ बिटी कलेजले जितेको थियो। त्यस पछाडि नै हो क्या हामीलाई छुट्टै राज्यको आवश्यकता रहेछ भनेर चाहिँ त्यहाँबाट सुरु भएको।
स्टार्टिङ हुनुभयो।
प्रान्त परिषद भन्ने थियो, हामी सानै भए पनि थाहा छ क्या, किनभने म चाहिँ पोखरीबुङ रोड चाहिँ त्यो गढै हो क्या, टाइगर रोड भन्थ्यो हाम्रो गाउँलाई, गढै थियो, लिडर्सहरू पनि धेरै, यङ दाईहरू पनि राम्रो पढालेखा दाईहरू थियो।
हजुर,
त्यो भएर त्यता त्यो त्यसरी त्यसरी मैले चाहिँ सुन्ने मौकाहरू उहाँहरूसँग बुझेँ, त्यसरी त्यसरी होमिएको हामी चाहिँ। अनि म धेरै पछाडि 87तिर चाहिँ फुल्ली हिँडेको हो दाईहरूसँग।
त्यसरी हो।
लगभग त्यसको हामी हिँडेको केही समयमा त एकर्ड साइन पनि भइहाल्यो, हिल काउन्सिल भनेर एउटा गभर्मेन्टले दियो।
हजुर
त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ के भयो भने त्यो सबै भगौरा चढौराहरू हुन्छ नि चोरहरू, तिनीहरू भेला हुन थालेपछि त्यो पार्टीमा फ्रेक्सन आउनु थाल्यो क्या।
हजुर,
त्यो भएको त्यो कुरा के भने अब बजेट आयो होला, अब त्यही त हो नि, अब जो भएको छ जो चलाएको छ तिनीहरूले खेलिदिएको हो क्या त्यति बेला चाहिँ। अब गेमै हो, अपर्च्युनिस्टले बिगार्ने त हो नि, संसार बिगार्ने अपर्च्युनिस्टले हो, त्यस्तोहरूले बिगारे क्या, बिगारेपछि
गेमै हो नि है, सबै गेमै त हो। हो। अहिले कस्तो लाग्छ तपाईँलाई, जस्तै अब त्यतिखेर जुन पार्टीमा हिँड्नुभयो त्यो पार्टीको कारणले भित्र पनि जानुभयो, विभिन्न पीडा भोग्नुभयो, अहिले जुन त्यो दिन दाईहरूसँग हिँड्नुहुन्थ्यो नि, कोही त नेता भयो होलान्। अहिले हजुर यहाँ यो स्टेजमा यति राम्रो हुनुभएको छैन, अहिले उहाँहरूसँग कुरा गर्दाखेरि कस्तो हुन्छ तपाईँहरूको?
अरू केही छैन, मलाई आत्मग्लानी केही छैन। त्यति बेलाको जे मैले जति बुझेको थिएँ त्यो बेला गरियो गरियो, किनभने मैले खासमा अब त्यो एउटा इन जेनेरेसनले चाहिँ दुःख नपाओस् भनेर हिँड्नु भएको थियो दाइहरू।
हजुर।
यहाँ हो छैन, अहिले भेट्छु कोही कोही बेला, कमै जान्छु।
त्यसपछि फर्किनु भएन तपाईँ?
जाँदाखेरि अब हामीलाई जसले लिड गर्नुभएको थियो दाइ, उहाँ त बित्नु भयो, रिन्चेन सलाखा भन्ने दाइ।
हजुर
अनि पछि धेरै वर्ष पछाडि छितेन शेर्पा भन्ने दाइ, जो चाहिँ सिनेमाकर्मी दिनेश डिसी दाईको आफ्नो स्वयं मामा हो, हाम्रो एरियाको लिडर चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँलाई भेटेँ होइन, खुसी नै लाग्छ।
हजुर हजुर
अनि पछि हाम्रो चाहिँ पछि हामीभन्दा अलिकति अर्को क्षेत्रतिर गर्नुहुन्थ्यो विमल गुरुङ भन्ने दाजु, उसलाई भेट्छु म कोही कोही बेला, त्यहाँ जाँदा ओपनली त्यस्तै भेटेँ, त्यति हो, त्यस्तो केही छैन।
हजुर।
अरू सुकिया, मेरो सुकियामा त स्थानीय त्यो बेला हाम्रो टाइमकोहरू त छैन, एकजना मेरो साङ्गे भुटिया भन्ने दाइ हुनुहुन्छ, त्यो बेलाको त छैन, अरू कहाँ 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 गइसक्नु भयो।
त्यो टाइमिङ र अहिलेमा कतिको फरक पाउनुहुन्छ आफ्नो ठाउँ?
म त धेरै नै फरक पाउँछु। भनौँ भयो के भने त्यो बेला एउटा त डरसरी लाइफ थियो होइन, हुन्छ नि अब त्यो बिचरा त्यो गुन्डा सुन्डा भन्छ नि, माया लाग्छ नि, कम टेन्सन हुन्छ तिनीहरूलाई, आमामा डन्छन् भने बिचरा एकछिन मात्रै हो नि, कति बेला लान्छ लान्छ नि होइन।
हो नि हो नि।
त्यस्तो त्यस्तो सिचुएसन पनि फेस गरेँ हो क्या मैले।
हो,
त्यसले गर्दा पिस लाग्छ नि अहिले, पिस लाग्छ, पिस लाग्छ।
अहिले त जे राम्रो लाग्छ होइन?
कोही केही छैन, खुल्ला हिँड्छौँ हामी होइन, बोल्छौँ। त्यो बेला कामै नबिगारे पनि डर थियो नि त। मेन त अब त्यो तपाईँको फेरि नेपाली फोर्स हुँदैन थियो नि त, सिआरपिएफ भन्ने हुन्थ्यो, त्यो त अब कहाँ माया गर्छ त।
हजुर हजुर।
त्यो अहिले कतिजना देख्छु नि गुन्डा, म जिस्काउँछु नि त, तिमीहरू त्यहाँ एकलटी भेटेको त्यो साधु भन्थिस् भनेर क्या, यस्तो हिट गर्थ्यो तिनीहरूले, आमा लाज हिर्काउने नि।
अहिले सम्झिँदा फेरि तपाईँले आफूले आफूलाई कस्तो लाग्छ सर? त्यो अब जेल, दुनियाँदारी, गोलीको कुराहरू सम्झिँदा अहिले कस्तो लाग्छ सर हजुरलाई?
कोही कोही बेला त एट भने जस्तो लाग्छ नि, बेकारमा मरेको भए त फोकटमा फाउमा मर्थ्यो नि म त, हो कि होइन? बेकारमा केही हुने पनि होइन रहेछ, अपर्च्युनिस्टहरू अलि नै खाने रहेछ लास्टमा होइन।
अँ
त्यो बिचरा बलिदान त्याग भन्ने त बिचरा त्यो सोझो मान्छेले मात्रै गर्ने रहेछ नि, लास्टमा त फाइदा उठाउनेहरू त सबै अहिले पनि देख्छु, चोरै चोरहरू पनि देख्छु म, त्यहाँ जाँदा पनि देख्छु।
अँ।
अब त्यो हुन्छ नि अब ठुल्ठुलो कुरा गरेर हुन्छ, तिनीहरू त पहिल्यै भागेकोहरू हो तिनीहरू। अब त्यस्तोहरू देख्दाखेरि चाहिँ ठिकै भएछ टाइममै साइड लागेर भन्ने जस्तो लाग्छ मलाई क्या। अहिले देख्छु हाम्रो एरियातिर छ नि त, अब कुनै के कुनै के पोस्टहरूमा तिनीहरू त पहिल्यै भागेको, केही नभइकन भागेको, सायद सिआरपी पनि आएको थिएन होला, नआइकन भागेको।
हजुर। पहिले है?
त्यति बेला दार्जिलिङमा त्यो आउटसोर्सेस फोर्स नआइकन भागेकोहरू थियो तिनीहरू त।
अँ।
अब केही हुँदैछ भन्दा भाग्नेहरू अहिले अब ठुल्ठुलो छ नि त्यहाँ, कुरा गरेर हुन्छ, अब सुनिदिने हो।
अहिले ठुल्ठुलो कुरा गर्छ होइन?
म त छेउमा त मेरो छेउमा त भनेको छैन है, तर है भनेको देख्छु कि अब तिनीहरू या यस्तो फेसबुक सेसबुकतिर देख्छु नि त होइन, कस्तो लाज पनि नलागेको होला जस्तो लाग्छ कि यति सुन्छ त मान्छे।
अँ। कहिले कमेन्ट गरिदिनु मन लाग्दैन सर?
होइन त्यो किन लेभल दिइराख्ने तिनीहरूलाई अब त्यस्तो केही छैन। म आफ्नो ठाउँमा छु, मैले आफूले जति बुझेँ जति जाने गरेँ हिँडेँ होइन।
हजुर।
मसँगै हिँड्ने सबै राम्रो इमान्दारै दाइहरू थियो होइन, कहिले पनि नराम्रो कामहरू सिकाएन दाइहरूले मलाई होइन, यस्तो उस्तो गर भनेर कहिले पनि सिकाएन हामीलाई। तिमीहरू सकेसम्म नहिँड भन्थ्यो दाइहरूले, खेद्थ्यो रिन्चेन दाइले त झन् पुरै खेद्नुहुन्थ्यो हामीलाई, नहिँड तँ भनेर खेद्थ्यो होइन।
नगरे भनेर। हजुर।
अनि त्यसले गर्दा मैले राम्रै मान्छेहरू भेटेँ होइन, त्यही कुरा कति संस्कारहरू पनि सिकेँ होइन। अब आउने जेनेरेसनलाई त्यही चिजहरू भन्छु म उता जाँदा, त्यही चिजहरू हो।
कसो अहिले जस्तै राजनीतिकमा लाग्ने जति पनि तपाईँको चिनेको भाइहरू कोही हुनुहुन्छ भने उहाँलाई कस्तो खालको राजनीति गर भन्न चाहनुहुन्छ तपाईँ? एउटा त्यो एजमा पनि राजनीतिकमै गरेर आउनु भयो नि त।
होइन त्यो राजनीतिकतिर त नदिउँ होला कि, त्यो अब कल्चरै बसिसक्यो, चोरै राजनीति खा अब खा अब भेटेको जति खाइदियो त्यति हो, अरू केही भन्ने त्यो केही हुनेवाला छैन। त्यो के भनेर मैले भनेर केही हुनेवाला छैन।
छोटकरीमा भन्दाखेरि नि सर, यो नेपालमा होस् चाहे सिक्किममा होस्, दार्जिलिङमा कस्तो खालको राजनीतिक हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई सबै जनताहरूलाई?
अब मैले बुझेको राजनीतिक चाहिँ कस्तो हो भने समाजसेवा हो होइन। अब लो प्रोफाइलमा गएर बसेर राम्रो कामहरू गर्नुपर्छ भन्नु लाग्छ मलाई क्या। इजी वर्कहरू मात्रै गर्ने होइन कि त्यो ठुल्ठुलो कुरा गरेर हुँदैन। पोलिटिक्समा चाहिँ के लाग्छ मैले भने सानो सानो इँटा थप्दै जाने हो कि, स्टेप बाई जाने हो नि त, तुरुन्तै त कहाँ हुन्छ त कुनै पनि चिज।
हो।
यहाँ त सबैजना चाहिँ बेसी बोल्छ क्या हाम्रो, त्यो खै राजनीतिक कर्मी हो कि अब कोहीलाई त मिडिया चाहिन्छ होइन। अब हाम्रो लिडरहरूलाई पनि चाहिएको देखेर चाहिँ अल्छी लाग्छ कि उनीहरूलाई चाहिँ किन चाहिएको, चुप लागेर काम गर्ने ठाउँ पुगेको छ त नि, काम गरे भइहाल्यो त नि, त्यस्तो लाग्छ। सानो सानो कुरा मात्रै गर्ने हो नि त, सानो सानो स्टेप बाई जाने हो नि त। सिनेमामा जस्तो 3 घन्टामा सबै कुरो हुँदैन नि त, थाहा छ सबलाई, बिस्तारै बिस्तारै गर्दै जाने हो, गरे हुन्थ्यो चुपचाप भने जस्तो लाग्छ।
हो नि, हो नि, हो नि।
त्यही हो। अब त्यो कस्तो भने आफूले जेमा जान्दछ, जेमा एक्सपर्टिज छ त्यो बिस्तारै गरे भइहाल्छ नि।
हजुर।
अब ठुल्ठुलो कुरा गरेर अब यस्तो बनायो कि अब हाम्रो स्पिचहरू नेपालीको जहाँ पनि स्पिचहरू यति साह्रो कि अहिले त राम्रै स्पिच गर्दा पनि बच्चाहरू अल्छी मान्ने बनाइदिइसक्यो क्या।
हो, राइट।
त्यसको इम्प्याक्ट पछि नराम्रो पर्छ क्या राम्रै कुरा भन्नु खोज्दा पनि नेता भनिदिइहाल्ने के होइन भनेपछि त कति त्यो त बेइज्जत हो नि त, पोलिटिक्समै हिँड्नेहरूलाई त बेइज्जत हो नि त होइन। अब त्योसम्म पुग्नु भनेको त त्योभन्दा मुनि छैन नि त। त्यो भनेपछि अब कसरी त्यसलाई चिर्ने भन्ने जस्तो गर्नु नि जस्तो लाग्छ।
छैन
अब हाम्रो बिचरा लिडर्सहरूमा त अब देखिसक्यो नि बिचरा, उहाँहरूसँग भिजन सिजनको चाहिँ मलाई थाहा छैन, उहाँहरूले त्यो आफ्नो वरिपरिको टिम त नचिन्दो रहेछ होइन, टिम नचिन्ने, आइडेन्टिफाई गर्न नसक्ने।
है,
अब पहिलादेखि त्यो हिस्ट्री हेऱ्यो भने हाम्रो नेपालमा पनि आफ्नै वरिपरिको डुबाएको छ नि जहिले पनि। भनेपछि त्यो लेभलको नभएपछि नेता कसलाई भनिन्छ त?
छैन नेपालको राजनीति त छैन।
हामी सामान्य गाउँघरमा जो अगुवा छ, जसले जानेको छ उसलाई नेता भनिन्छ नि, उही लाटो नै बाटोको रहेछ, उसलाई घुमाइदिँदो रहेछ जस्तो देखिरहेछ नि त अहिले त। भने ठुल्ठुलो कुरा नगरेर अब सानो सानो, म मेरो भाइहरू त हिँड्छ दार्जिलिङमा, सुकियामा छ, यहाँ पनि छ मेरो कति भाइहरू, सानो सानो कुराहरू नै गर्ने हो क्या।
हजुर हजुर
म्युजिकमा पनि त्यही कुरा गर्छु म, ठुल्ठुलो यो गर्छु त्यो गर्छु भने सानो सानो इँटा थप्ने मात्रै काम गर्दा हुन्छ क्या, बिस्तारै बेस बन्दै जाने हो।
हजुर
अब अहिले चाहिँ मलाई म्युजिकमा चाहिँ के अब एकदम खुसी लाग्छ नि, कस्तो राम्रो राम्रो आएको छ नि सबै जनरमा क्या। अब लाइक त्यो मेन स्ट्रिम मिडियातिर देखिने चाहिँ होइन है फेरि, अब मेन स्ट्रिम मिडियामा त अहिले पनि त्यो छ कल्चर भइरहेछ यो हुन्छ नि कति। अब यो सोसियल मिडियातिर अब मतलब एउटा राम्रो राम्रो युट्युबतिर स्पोटिफाईतिर आउने आर्टिस्टहरू चाहिँ राम्रो राम्रो छ।
हजुर सर।
जस्तो अहिलेको मलाई यस्तो राम्रो लाग्छ, खुसी लाग्छ। मैले रिभाइभ मतलब फेरि गर्ने एनर्जी भनेको मलाई बर्तिका एएमको गीत सुनेर हो क्या, नजिक भन्ने गीत सुनेपछि। अनि पछिल्लो समय हाम्रो झुमाहरूले गरिरहेछ होइन, एउटा के अरे त्यो उयसमा एउटा के रैथाने सङ्गीतमा होइन, यता अब अहिलेको नयाँमा एउटा डाक जस्तो लाग्छ, तर एउटा उयसमा रचना दाहाल होइन, आग्रह भन्ने गीतहरू कस्तो ब्युटिफुल गरिरहेको छ नि होइन।
हजुर हजुर हजुर।
पछि अस्ति कति वर्ष पछाडि मैले सुभाष के अरे हाम्रो सञ्जयलाई भेटेँ अर्याल होइन, उसको पनि ब्यान्ड दामी रहेछ रकेट्स भन्ने होइन, रकेट्स पनि। अस्ति मैले दुईचोटि सेकेन्ड सो हो, मलाई त्यो भाइहरू देखेर क्या मजा लाग्यो क्या। एउटा रहेछ एलिमेन्ट्स भन्ने भाइहरू है, आमाम क्या दामी छ नि अहिले त म्युजिक। सबिन आफ्नै लेभल छ होइन, सबिनले त अब त्यो प्याटर्नै चेन्ज गर्यो क्या।
सबिन राई।
किनभने अब पहिला पहिला त्यो आधुनिक गीतहरू तबला बाँसुरीहरू गर्दा त्यही शब्दहरू नै हो नि त सबिनको गीतमा भेटिने, उसले प्रोग्रामिङ गरेको छ, नयाँ जनरमा गरेको छ नि होइन।
ओ
प्लेटफर्म त त्यसरी चेन्ज हुन्छ नि होइन, हार्मोनियममा गरेको छ आधुनिक नगरेको भन्ने हुँदैन नि त।
अँ
कम्पोजिसन त त्यति बेला आधुनिकमा पनि दिप दाईहरूले त गिटारमा गर्नुहुन्थ्यो नि त।
हजुर हजुर।
म त दिप दाईबाटै प्रभावित भएको हो होइन, दिप दाईको त एकदम प्रभावित, झन् पछि काम गर्दै गएपछि यति प्रभावित भयो कि मैले दिप दाईको लगभग लगभग लाइभली 2000 पल्ट चाहिँ सुनिसकेँ होला क्या बितेका कुरा होइन।
ए हो है।
हरेक टाइम दाईले फरक स्टाइलले गाइदिनुहुन्छ क्या, आमामा सल्युट गर्छु दाईलाई त म त।
उहाँको सबभन्दा राम्रो लाग्ने गीत तपाईँलाई कुन छ दिप दाईको?
धेरै छ दाईको होइन, धेरै छ होइन।
है,
तर दाई चाहिँ मलाई अझै दाईप्रति चाहिँ किन रेस्पेक्ट लाग्छ भने यो एजमा क्या कसरी मेन्टेन गर्नुभएको होला दाइले। लाइभ कन्सर्टहरू धेरै हेरेको छु मैले, आफूले चलाएको छु होइन।
जज पनि हुनुहुन्छ कहिलेकाहीँ होइन?
होइन म चाहिँ लाइभ कन्सर्टमै भेट्छु नि त दाइलाई, कस्तो ब्युटिफुल गाउनुहुन्छ क्या आमाम, कसरी मेन्टेन गरेको होला जस्तो लाग्छ क्या।
अँ
लाइभमा त गाह्रो हुन्छ नि त, टेक रेकर्डिङमा पो त्यो एडिट गर्दा पनि भयो, जे गर्दा लाइभमा त लाइभमै हो नि त।
अँ हो नि।
खतरा मान्छे मैले त्यो हेरेँ, मैले यहीँ बसेर इन्टरनेसनल आर्टिस्टसँग पनि काम गरेँ मैले होइन, जाकिर हुसेनदेखि लिएर अस्ति हिजो अस्ति गुलाम अलीसँग पनि गरेँ। पहिला पहिला मैले नेपाली धेरै आर्टिस्ट, इन्डियन धेरै आर्टिस्टहरूसँग पनि काम गरेँ। हामीले फेरि इन्डियासँग कम्पेयर गर्छौँ नि त अन्त, तर कम छ दिप श्रेष्ठ दाई जस्तो आर्टिस्ट त यो साउथ एसियामा त धेरै कम छ।
हजुर। नेपाल र इन्डियामा गीतमा कति डिफ्रेन्स छ सर, कति गाह्रो छ?
उहाँहरूको सङ्गीतको बुझाइ फरक छ, हाम्रो बुझाइ फरक छ, त्यति हो। इन्डिया र अब उहाँहरूले त्यो सङ्गीतलाई एउटा संस्कारको रूपमा लिन्छ,
त्यसको डिफ्रेन्ट के छ सर? हाम्रो नेपालले कसरी लिइरहेछ?
सबैले चाहिँ नभनौँ, अब अहिले चाहिँ त्यो संस्कारको रूपमा लिन थालिसकेको छ। यहाँ पनि म्युजिकलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बुझ्न थालिसकेको छ। यहाँ पनि अब त्यो चिजहरू आइरहेछ। पहिला चाहिँ बिचमा चाहिँ के थियो भने अब अहिले त सोसियल मिडिया छ, आफ्नो आफ्नो प्लेटफर्मबाट गर्छ, आफ्नो चोइस अनुसार सुन्छ नि त मान्छेले। यहाँ खतरा खतरा थियो होइन, तर त्यो चिजहरू चाहिँ पहिला हाम्रो एउटा के अरे भन्ने लाग्छ मलाई, के लाग्छ भने राम्रो सिङ्गिङ आइडेन्टिफाई गर्ने कम्पोजर कम थियो जस्तो लाग्छ पहिला चाहिँ यहाँ चाहिँ।
पहिला।
किनभने तपाईँको यसो पहिलादेखि नै बिचरा यसो याद गर्छु क्या, अब कस्तो अब तपाईँको इस्टर्नमा पनि मलाई स्वरूप राज आचार्यजीहरू क्या यस्तो खतरा गाउँछ क्या तिनीहरूले।
हजुर
अर्को छ एउटा मनोज शिवाकोटी भन्ने भाइ थियो, यस्तो खतरा छ टेक्सचर्सहरू, त्यो मोडर्न सङ्ग्सहरूको कुरा गर्दैछु मैले।
हजुर।
कम्पोजिसन चाहिँ पाइरहेको छैन कि जस्तो लाग्छ उहाँहरूले के त्यो लेभलको। अब इन्डियातिर चाहिँ के छ भने सिनेमामा पनि होस्, इभन कम्पोजिसन छ अरू एल्बमतिर पनि फल्ना सिङ्गरको लागि भनेरै कम्पोजिसन गरिन्छ नि त।
बनाएको हुन्छ।
भनेपछि त्यो सबै कुरो त स्टडी गरेर गर्छ नि होइन, त्यो हिसाबले छ नि यहाँ। अब अहिले त रक ब्यान्डहरूमा त त्यही राम्रो राम्रो छ, धेरै राम्रो राम्रो छ। अब रकहरूको ब्यान्डहरू चाहिँ एउटा के राम्रो आइरहेको छ, ब्यान्डको त टिमले काम गर्छ नि त, त्यसले गर्दा होला आउटपुट दामी आइरहेको छ कि अहिले।
हजुर।
ओभर एकदमै जोस आइरहेको छ नि अहिले त। म त फेरि यतिकै फ्री हुँदा पनि फेरि पफल हेरिदिइरहन्छु नि त, एउटा मजा लाग्छ हेर्नु होइन। अब अहिले पफल हेर्छु के भन्दाखेरि कुरा गर्दाखेरि अहिले हाम्रो त्यो स्वप्निल भाइहरू आमा स्वर भन्ने एल्बमहरू राम्रो गरिरहेको छ नि केटाले,
है।
जस्तै जस्तै जुन टाइममा तपाईँले स्टार्टिङ गर्नुभयो नेपालमा आएर म्युजिक सिङ्गिङ, त्यो टाइमिङ र अहिलेमा के डिफ्रेन्स छ सर?
राम्रो छ अहिले। अब अहिले चाहिँ प्रशस्त उर्वर छ अहिले म्युजिक। म्युजिक चाहिँ पक्का ट्र्याकमा छ अहिले। मेरो टाइमिङमा चाहिँ के थियो भने केही चिजहरू सबै मान्छेको हातमा पहुँचमा थिएन क्या। रेकर्डिङ गर्न काठमाडौँ आउनुपर्ने होइन, अब केही सिक्न पऱ्यो भने इन्स्टिच्युटै जानुपर्ने, त्यो चिज थियो नि त।
हजुर।
सबैको लागि त्यो अभाइलेबल हुँदैन नि त होइन। अब त्यति बेला अलिक पहुँच हुनेहरू त भिएचएस हेरेर त्यहाँबाट कपी गरेर पनि गीतहरू बनाएको कति छ नि त, किनभने कपी भन्ने थाहै त हुँदैन थियो होइन। अब त्यो चिज टेक्नोलोजीलाई सपोर्ट लिएर गर्नेहरू पनि थियो नि त। अब
पहिला कस्तो थियो सर स्टुडियोमा काम गर्दा, रेकर्डिङ गर्दा?
स्टुडियोमा त अलिक स्टुडियोको रेकर्डिङ गर्दा चाहिँ अब तपाईँको कतिवटा स्टुडियोहरू त टाइमै नपाउने, बिजीहरू हुन्थ्यो होइन, बुकहरू गर्नुपर्ने त्यस्तोहरू थियो हाम्रो टाइममा चाहिँ, हामीले हेर्ने टाइममा चाहिँ होइन।
हजुर
अनि त्यति बेला चाहिँ के थियो भने अब सबैको पहुँचमा थिएन क्या। अब अहिले त तपाईँको इडी रेकर्डिङ, इन्डिपेन्डेन्ट रेकर्डिङ्सहरू आफै गर्दा पनि होइन टेक्नोलोजीले। अनि नेपाली म्युजिकलाई चाहिँ ठुलो सपोर्ट गरेको कि जस्तो लाग्छ क्या, किनभने सबै हरेक टाइप अफ म्युजिक घर बसेर सुन्न सकिन्छ नि त अहिले, गर्न सकिन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले त तपाईँको मेन स्ट्रिम मिडियाले भन्दा पनि आर्टिस्ट आएको त सबै सोसियल मिडियाबाट त छ नि होइन।
हो नि।
पछिल्लो टाइमको जस्तो अहिलेको अब जसले जेसुकै भने पनि मेन स्ट्रिममा पनि देखिने, सबैलाई देखिने भनेको सबिन राई हो, जसले पनि मन पराउने, जुन एजले पनि उसको किनभने तपाईँको मैले पनि म सुन्छु होइन, म सुन्दाखेरि त्यो जुन चाहिँ हामीले नारायण गोपाल दाईहरूको, कालीप्रसाद दाईहरूले लेख्ने शब्दहरू टाइपकै समयअनुसार फरक हुन्छ नि त, भन्न खोजेको त त्यही अभिव्यक्ति हो नि त होइन।
मलाई पनि म एकदम सबिन दाई मनपर्छ। हजुर।
त्यति बेला त्यो गीतहरू, त्यहाँदेखि पछि गएर दिप श्रेष्ठ दाईहरूको गीतहरू, त्यो चिजहरू चाहिँ सबिन राईको गीतहरूमा पाउँछु कि मैले।
अहिले पनि।
त्यो सिचुएसन अनुसार हुन्छ नि त। अब उहिलेको बेला चिठी सिठी लेख्थेँ, अहिले चिठीले कुरा लेखेर त कहाँ हुन्छ त, हुँदैन नि त। अहिले त मेलकै कुरा आउँछ अथवा केको कुराहरू आउँछ नि त होइन। यो चिजहरू नि त सोसाइटीमा जे चिज छ त्यही त चिज त देखाउने हो नि त, गाउने हो नि त मान्छेले, जसले बुझ्छ सहज सरल तरिकाले। त्यो अस्ति मैले एउटा गीत सम्झन्छु अझै म भन्ने गीत सुनेको थिएँ होइन।
हजुर।
त्यो गीत त यति मर्मस्पर्शी छ कि सबिन राईको, खतरै लेखेको छ कि सबिनले, खतरै लेखेको छ।
नयाँ गीत
त्यो होइन, अलिक पुरानै हो त्यो गीत। त्यो गीत चाहिँ अब गहिरेर सुन्दा चाहिँ खतरै लेखेको, सबिनको त्यो गीतहरूमा खतरै छ क्या लिरिक्सहरूदेखि कम्पोजिसन्सहरू, त्यो चिजहरू भेटिन्छ।
पुरानै हो।
अब नारी सशक्तिकरणको पहिला आन्दोलन मात्रै हुन्थ्यो नि त होइन।
हजुर।
रचना दाहाललाई सुन्नुहोस् न, सबै पाइन्छ त्यहाँ क्या भोइसहरू होइन, त्यस्तो चिज छ अहिलेको जेनेरेसन। अब पहिला पहिला कविताहरूलाई वाचन गर्दा ए कवि टाइपको हुन्थ्यो नि त। अब अहिले कविता जस्तो सुन्ने लाई एउटा सङ्गीत मार्फत सुन्ने, भर्तिका एमको नजिक सुन्नुहोस् न, आमा आमा कास हाम्रो भेट केही साल अगाडि हुन्थ्यो, कास हाम्रो भेट केही साल पछाडि हुन्थ्यो, समय सही हुन्थ्यो क्या, मौसम बेग्लै हुन्थ्यो, तर आज होइन नजिक नआउन क्या। कस्तो खतरा लेखाएको छ हेर त। क्रसिङ, मान्छेको क्रस भनेको त जोसँग हुनसक्छ नि त भन्ने कुराहरू क्या। आमा खतरा छ नि अहिलेको त, खतरै छ खतरा। पहिला पहिला पनि नभएको चाहिँ होइन, अहिले चाहिँ धेरै चिजहरू त्यो फेरि म्युजिकमा सिम्पल गर्नु साह्रो चिज हो नि त, गाह्रो चिज हो नि त।
हजुर
त्यो चिजहरूलाई इजी तरिकाले अहिलेको जेनेरेसनले बुझ्ने तरिकाले ल्याएछ। तपाईँले पहिलाको तुलनामा अहिले नेपाली म्युजिक सुन्ने हेर्नुहोस् न बढेको छ क्या, उनीहरू कनेक्ट हुने खाले म्युजिकहरू दिन थालेको छ। दिनु पनि पऱ्यो नि त अब, त्यो कनेक्ट भएपछि अब हाम्रो गीत सुन्ने हो भनेर त कहाँ हुन्छ त, अब गीत त आफ्नो चोइस हो नि सुन्नु त होइन। अब त्यो चिज चाहिँ आएको छ। बिचमा त अलिकति नेपाली म्युजिक पनि तलमाथि फ्लक्चुएट भएको थियो, अब अहिले त्यो ट्र्याकमा छ, एकदम ट्र्याकमा छ।
हजुर। जस्तै अहिले पहिला मिहिनेत गरेर सिङ्गर हुन्थ्यो, जस्तै अब त्यसको पनि कम्पिटिसन हुन्थ्यो रेडियो नेपाल दुनियाँ। अहिले त तपाईँको त्यतिखेरको नेचुरल भोइसहरू आउँथ्यो क्या सबै सिङ्गरहरूमा, मैले बुझेअनुसार। अहिले चाहिँ तपाईँको सिङ्गर हुनलाई नसिके पनि हुने रहेछ भन्ने टाइपको सिङ्गरहरू पनि हुनुहुन्छ कि, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? जस्तै अहिले त टेक्नोलोजीले पनि मिलाउन मिल्दो रहेछ कि।
त्यस्तो यस्तो हुन्छ, त्यो स्टुडियोको कुरो हो। फेरि यस्तो हुन्छ, हामीले त्यो चिजहरू हामी फेरि नेपाल एउटा ह्युमन नेचर पनि नेगेटिभ चिज त याद हुन्छ नि होइन, त्यस्तो छैन अहिले। खतरा खतराहरू छ, पढेर आउनेहरू छ, त्यो मिडियामा कम देखिएको होला, जुन चिजलाई अब सजिलो बिक्छ भनेर त्यो हालिदिएको हुन्छ क्लिप्सहरू यो रिल्सतिर के के, त्यस्तो होइन। त्यो बेलाभन्दा अहिलेको जेनेरेसनलाई चाहिँ पढ्नुपर्छ भन्ने राम्रो म्युजिसियनलाई चाहिँ छ।
न
किनभने म्युजिसियन कसरी बनिन्छ भने पहिलो कुरो चाहिँ ऊ नियत राम्रो हुन्छ क्या आर्टिस्टको, प्रत्येक आर्टिस्टको नियत राम्रो हुन्छ।
न
तपाईँ एउटा राम्रो आर्टिस्टको यस्तो कुरा गर्नुहोस् कि सिरियसली सोध्नुहोस् कि नियत राम्रो हुन्छ, बुझ्नु। त्यो नियत खोट हुने सबै ठाउँमा नै हुन्छ फेरि मान्छेहरू। त्यो क्लिप्सहरूमा चाहिँ त्यस्तो कुरो अलिक नकारात्मक बढी हेर्छौँ नि त हामी, हाम्रो अहिले बानी नै भइसकेको छ त्यो चिजले हो। त्यो बेलाभन्दा पढ्नुपर्छ भन्ने चाहिँ अहिले छ। हिजो मात्र मैले एकजना भेटेको थिएँ बच्चा, ज्याजमा डिप्लोमा गरेर आएछ भोकलमा।
अहिले हो।
पहिला पहिला ज्याज भन्ने पढाइ नै हुन्थेन, अब ज्याज कन्जर्भेटिभले त्यो ल्याएर मैले थाहा पाएको ज्याज गाउने भनेको प्रवीण दाई एउटा हो, एउटा विद्या दिदी भन्ने हो।
हजुर।
ज्याज भनेको। अनि पछि गएर कडेन्जाहरूले सेमी ज्याजहरू गर्थ्यो क्या, ज्याजहरू कम थियो नि त।
हजुर
अब अहिले ज्याजमा डिप्लोमा गर्ने आर्टिस्टहरू छ नि भोकलहरूमा, अहिले नपढेको भन्नु खतरा छ।
है,
अहिले त झन् धेरै गरिरहेछ अहिले तपाईँको धेरै। अब केयुमा त्यत्तिकै विद्यार्थीहरू छ, पहिला एक दुईजना देखिन्थ्यो, अहिले केयुमा त्यत्तिकै विद्यार्थीहरू छ। अब त्यसको रिफ्लेक्सन म्युजिक त्यस्तो हो नि त, तुरुन्तै आउँदैन नि त, समय लाग्छ नि त म्युजिक त। जस्तो अब त्यसको पहिलादेखि पढिरहेको थियो नि त अम्बो गुरुङ सरसँग, किशोर दाईहरूसँग, झुमाहरू अहिले देख्दैछ नि त झुमाहरू होइन, त्यसरी देखिने हो।
हजुर।
जस्तो त्यस पछाडि केयुको विद्यार्थीहरूबाट सिकिराखेको केटाहरू थियो, नकडाहरू यताउता, अहिले कुमार सागर भाइसँग देखियो नि त त्यो चिजहरू, त्यो टिम नै त्यहाँ छ नि त, केयुकै विद्यार्थीको भाइहरू छ नि त त्यहाँ।
हजुर।
हो त्यस अलिक टाइम लाग्छ नि त म्युजिक चाहिँ होइन, तर अहिले त झन् अध्ययन गरिरहेछ, अहिले त झन् अध्ययन गरिरहेछ धेरै।
अहिले चाहिँ झन् राम्रो भयो।
नाइट भन्ने एउटा छ नेपालमा, उनीहरूले यस्तो रिसर्च गरेर राखेको हुन्छ लोकगीतहरूमा, धेरै छ नि, धेरै छ। त्यो हामीले त्यो फ्याट्ट फ्याट्ट इजी देख्छ नि जे चिज पनि। त्यो बेलाभन्दा चाहिँ अहिले म्युजिक चाहिँ एउटा यो मतलब एउटा गिफ्टेड त जरुरी नै छ, तर यो अध्ययन गर्न जरुरी रहेछ भनेर चाहिँ अहिले चाहिँ झन् बच्चाहरूमा बढी चेतना देख्छु म, धेरै छ, धेरै अहिले त।
हजुर। अहिले चाहिँ जस्तै तपाईँले काठमाडौँ आएर त्यो टाइमिङदेखि आएर तपाईँले जस्तै साउन्डमा साउन्ड इन्जिनियरिङको पनि काम गरिराख्नु भएको छ होइन, को कोसँग काम गर्नुभयो हजुरले?
मैले नेपाली आर्टिस्टको कुरा गर्दाखेरि खासमा चाहिँ स्टेजमा जो बस्छ हाम्रो लागि त सबै सबै होइन।
अहिले कुरा गर्दा गर्दै भूषण दाई
मैले टेक्निकली यस्तो नेपाली इन्डस्ट्रीमा आइसकेपछि लक्की पनि छु। मैले जति रेडियोमा सुनेको चाहिँ नारायण गोपाल दाई र अरुण दाई बाहेकसँग सबैसँग काम गरेँ, लगभग सबैसँग काम गरेँ, सबैसँग, नातिकाजी दाईहरूदेखि लिएर अम्बो गुरुङ सरको एकल साँझहरूदेखि लिएर सबै गरेँ मैले होइन।
सबैसँग है,
अनि मैले अब भक्तराज बुवाको चाहिँ मैले गर्नु पाइनँ होइन, किनभने उहाँको बिरामी भइसक्नु भएको थियो भक्तराज बुवा चाहिँ। अरू लगभग हुन्छ नि रविन शर्मा, किरण प्रकाश श्रेष्ठ दाईहरूदेखि सबैसँग काम गरेँ क्या मैले होइन। अनि आज प्राविधिकको रूपमा काम गर्दाखेरि चाहिँ मलाई जहिले पनि सपोर्ट चाहिँ भास्कर राज कर्णिकार दाई होइन, जो चाहिँ एभरेस्ट एक्जिबिसन भनेर हुन्थ्यो त्यो बेला काठमाडौँ उत्सव भन्ने, 13 इयर्स भयो, 13 इयर्सै काम गरेँ मैले होइन।
भास्कर दाई, हजुर हजुर
अनि यो त्यस पछाडि कामको सिलसिलामा हामी त साउन्ड त अब रेन्टमा जाने हो, जहाँ पनि जाइन्थ्यो। त्यो चाहिँ टिभीतिर लाइभ केही टक सोहरू आउटसोर्स गर्नु पर्दाखेरि जान्थेँ। मैले भूषण दाहालसँग धेरै कामहरू गरेँ। भूषण दाहालसँग हामीले फर्स्ट इमेज च्यानलमा लाइभ गरे हो, लाइभ प्रसारण गरेको थियौँ।
हजुर
भूषण दाहालले त्यो बेला देउराली भन्ने ब्यान्ड, सञ्जय श्रेष्ठको के अरे क्रस रोड भन्ने ब्यान्डहरूले देउसी गएको थियो होइन। अनि नयाँ ब्यान्डमा चाहिँ त्यो बेला कबेब थियो, उनीहरूले गरेको थियो, त्यो लाइभहरू गरेँ।
हजुर।
दाइहरूसँग, भूषण दाइसँग चाहिँ मेरो अहिले कम छ काम, भास्कर दाइसँग त स्टिल अहिले पनि एभिन्युज भनेर खोल्नु भएको छ दाइले, दाइकोमा जान्छु गर्छु गरिरहेको हुन्छु।
अहिले पनि है, अहिले पनि गरिराख्नु भएको छ स्टिल?
टिभी प्रोडक्सन्समा चाहिँ हामीलाई बोलाउँछ। अहिले रिसेन्टली चाहिँ मैले कान्तिपुरको सलाम जिउँदो इतिहास भन्ने म त्यो हेर्छु अहिले अडियो।
हजुर हजुर
अनि कान्तिपुर एयर हुनु अगाडि भूषण दाईसँग मैले एउटा कान्तिपुर ताल भनेर अनप्लग प्रोजेक्ट गरेको थिएँ।
हजुर।
मैले त्यो लिटल स्टार रेकर्ड्स मार्फतै म काम गर्नु गएको थिएँ, त्यहाँ गरेको थियौँ। त्यो गीत कहिले कहिले बज्छ टिभीमा, त्यो स्वरूपले गाएको जहाँ छन् बुद्धका आँखाहरू भन्ने, त्यो हामीले 2 track 1 track recording गरे हो, त्यहीँ नै लाइभ गरे हो उनीहरूकै स्टुडियोमा।
अँ अँ सुनेको छु, सुनेको छु मैले त्यो।
त्यस्तो गऱ्यो। टक सोहरूमा दिशानिर्देश फर्स्ट हामीले गरे हो, विजय कुमार पाण्डे दाई के अरे कमब्याक गर्ने भन्दा भूषण दाईले डिरेक्सन गर्नुभएको थियो।
हजुर, विजय दाईसँग। हजुर
त्यो बेला चाहिँ एउटा क्यामेराले गर्थेन, त्यो एउटा क्यामेराले गर्ने चलन थियो। अनि दाइले चाहिँ स्टार्ट गरे हो क्या, लाइट साइट राखेर हुन्छ नि, दुई तिनवटा क्यामेरा राखेर एडिट गरेर शेरबहादुर सरको फर्स्ट इन्टरभ्यू ल्यायो, प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँ।
हजुर, शेरबहादुर
त्यसरी त्यसरी अहिलेसम्म छ, निरन्तर छ। दाइ विदुर दाईहरू है बितेर जानुभयो, गरिराखेको हुन्छु कामहरू। पहिलाको दाइ रमा दिदीहरूसँग काम गरेँ होइन। अब अहिले रिसेन्टली भन्नुपर्दा त्यही कान्तिपुरसँग चाहिँ म अहिले पनि कनेक्ट काम गरिरहेको हुन्छु।
अहिले पनि स्टिल काम गरिराख्नु भएको छ होइन?
जस्तो हामी स्टाफ छौँ होइन, हामीलाई आउटसोर्स गर्ने हो, हामी जान्छौँ गर्छौँ। अनि मैले एकदमै लामो काम गरेको कन्टिन्यू भनेको दिनेश डिसी दाई पनि हो। दिनेश डिसी दाईसँग मैले एलजी क्विज भनेर एउटा गरेको थिएँ जमानामा होइन।
अँ, एलजी क्विज, हजुर हजुर।
त्यस पछाडि दाईको हरेक प्रडक्सनमा तपाईँले सम्झिनु भयो भने चाहिँ छिरिङ छ भनेर म हुन्छु दाईको सबै प्रडक्ट। अहिले चाहिँ केही समय चाहिँ दाई र मेरो अलिकति त्योले गर्दा चलचित्र विकास बोर्डमा हुनुहुन्छ दाई, दाई छ दाईको।
अब दिनेश दाई त अहिले तपाईँको अहिले त अध्यक्ष हुनुभएको छ होइन?
तर त्यो के के हुन्छ नि, सिनेपाको उद्घाटन, के अरे सिनेपाको उद्घाटन के के केमा गरेर अब रिसेन्टली हामी एलजी अवार्डमा छौँ होइन।
हजुर
दाईको चाहिँ दाईको एसिस्टेन्ट हुनुहुन्छ जनक भाइले मलाई कोअर्डिनेट गर्छ। अहिले चाहिँ किन दाई एउटा ठाउँमा पुग्नु भएको छ, सधैँ एभाइलेबल हुँदैन दाइले।
हजुर,
तर दाईको चाहिँ हरेक प्रोजेक्टमा म छु, हरेक प्रोजेक्ट।
दिनेश दाईकोमा।
दिनेश दाईको चाहिँ हामी दाईले मलाई कहिले कहिले जिस्काउनुहुन्छ, मेरो के अरे भाइ साथी भन्नुहुन्छ मलाई दाइले।
हजुर।
अब हाम्रो प्रडक्सन हाम्रो टिमबाट धेरैजना आर्टमा पनि आयो, दिपकहरू भयो, दिपाश्रीहरू भयो होइन, दिनेश दाईकै प्रडक्सन्स टिमहरूबाट। अनि सिनेमातिर थियो नि दाइले सिनेमा पनि गर्नुहुन्थ्यो, टाक्काटुक्को के के भन्ने पनि गर्नुहुन्थ्यो। म चाहिँ तर विशेष लाइभमा हुन्छु।
मुभीहरू पनि बनाउनु भयो दाइले?
पछिल्लोमा हाम्रो प्रदीप भाइ पनि हाम्रो दिनेश दाईकै टिमको हो, प्रदीप खड्का भाइहरू।
अँ, प्रदीप खड्का।
हामी म चाहिँ दाईको एउटा टिममा छु, दाईहरू अहिलेसम्म छु, दिनेश दाईसँग चाहिँ गर्छौँ हामी। दाइले यस्तो प्रोग्राम, म चाहिँ मेरो काम साउन्ड छ भने अनि मैले अरू केही हेरिदिनुपर्छ भने हामी कोही कोही बेला दाइले चाहिँ इभेन्ट म्यानेजमेन्ट पनि हेर्नुहुन्छ, दाइले इभेन्ट दिनुहुन्छ, दाइ भाइ जान्छौँ।
अँ, हजुर हजुर। अँ, दिनेश दाइले हेरिराख्नु भएको छ।
हामीले रिसेन्ट अस्ति एउटा केही समय अगाडि ठुलो इभेन्ट एउटा पनि हेरेको थियौँ हामी, यो चितवनबाट अलिक उतापट्टि हामी सिजी चौधरी ग्रुपको विनोद सरको पर्सनल इभेन्ट चाहिँ दिनेश दाइलाई दिनुहुन्छ, अन्त त्यो इभेन्ट चाहिँ दाइ र मैले मिलेर गर्छौँ।
हजुर हजुर।
त्यसको अथवा पैसा भएको चाहिँ हुँदैन नि, फेरि त्यो फेरि भन्ने हुन्छ नि नेपालमा, जस हामीलाई पुगिरहेछ त्यति हो, पुग्छ त्यति हो।
अँ नि, सोध्नै लाग्थेँ।
अब काम कत्रो छ भन्ने कुरो हुन्छ नि त, काम अब हाम्रो सामान्य नै हुन्छ। जस्तो अस्ति आउँदा चाहिँ मैले आस्था च्यानल भन्ने एउटा इन्डियाको च्यानल आउँदो रहेछ, अन्त उनीहरूसँग मैले अडियोको केही मिडिएटिङ काम गरिदिएको थिएँ टिभी लाइभको लागि यस्तो यस्तो भनेर त्यो गरेँ।
हजुर हजुर हजुर।
त्यसमा त त्यत्रो फ्लो त कहाँ आउँछ त फेरि, जस मलाई पुग्ने आएको थियो, हो त्यसरी कामहरू गरिरहेको छु।
जस्तै सिङ्गर, तपाईँ राइटर पनि होइन, सिङ्गिङ र राइटिङ होइन, तपाईँ साउन्ड सबैभन्दा बेसी पैसा कसमा हुँदो रहेछ सर? अलिकति पैसाको सोधिहालेँ मैले,
अब कहाँ पैसा सोद्धाखेरि त काम त साउन्डमै आउँछ, तर काठमाडौँ यस्तो ठाउँ हो कि तपाईँ मरेर गर्नुहोस् नि, जुन दिनदेखि काम गर्नु छोड्नुहुन्छ नि, सक्यो नि काठमाडौँ त आमा, गाह्रो छ नि यो ठाउँमा त आमा।
साउन्डमै आउँछ है। अँ,
बट अब काठमाडौँमा यति टिक्नु नै ठुलो कुरो हो क्या आमा। संसारको सबैभन्दा महँगो ठाउँमा छौँ अन्त हामी, इन्कम छैन अनि महँगो मात्रै छ ठाउँ छैन।
घर बनाउनु भयो? घर बनाउनु भयो?
त्यही त मलाई त्यही मामाहरूले सोध्थे पहिला पहिला, त्यो होइन कि म त्यहाँ टिक्नु नै ठुलो कुरो हो क्या आमा। बाहिर मान्छे नदेखाउने हो भने कम्ती गाह्रो छ, एक हप्ता काम भएन भने बिजोक स्टार्ट हुन्छ नि त, भन्नु न कस्तो गाह्रो छ। तपाईँ फेस गर्नुभयो होला नि, कम्ती महँगो ठाउँ हो त।
थाहा छ मलाई।
अब महँगो भएर कुनै कुनै कन्ट्रीहरू आउँछ नि महँगोसँग, त्यहाँ त इन्कम पनि होला नि त राम्रै, अब त हुँदैन नि। कोही कोही काम गरेको पैसै नदी भागिदिनेहरू हुन्छ आमा, त्यो मेन्टेन गर्दा धेरै छ त्यस्तो, त्यस्तोले बिगाऱ्यो कति मान्छे त त्यसरी पनि फ्रस्ट्रेट भएको छ नि बिचरा।
त्यस्तो भएको छ तपाईँलाई?
यहाँ फटाहरूले पनि बिगारेको छ नि, मिहिनेत गर्ने मान्छेलाई पनि पैसा नदी भागिदिने त कति छ नि,
तपाईँको कतिजनासँग छ अहिले लेना?
त्यो के भन्ने छ धेरै। अब त्यस्तो मान्छेले सबैलाई नै गरेर हुन्छ, म त्यस्तो कुरोलाई वास्ता गर्दिनँ, सेकेन्ड टाइम काम गर्दिनँ। अब कति त यस्तो हुन्छ काम गर्ने सिलसिलामा तलमाथि त भइ नै हाल्छ। अब जो राम्रो मान्छे छ उसले त ब्याक काम गरिहाल्छ, किनभने काम गरिराख्ने मान्छेसँग नै हो नि त व्यवहार बस्ने अरू जाने भनेको।
अँ।
अनि त्यो त्यस्तो फकाउने गर्नेहरू त कति छ नि बिचरा, कतिजनाले त स्टार्ट गरेर बन्द बनाइदिनेहरू पनि छ नि, त्यस्तोले पनि कतिले छोडेको छ नि बिचरा काम।
है।
अनि दोष चाहिँ लास्टमा देशलाई दिने नेतालाई दिने गर्छ क्या हावामा, त्यो त रङ हो नि, त्यो त व्यक्तिले गरेको कुरा हो नि त।
हो।
हाम्रो देशमा यस्तो भनेर दिइराखेको हुन्छ कि फेसबुकमा, के को होइन नि त्यो त।
होइन होइन, त्यो त होइन।
अब जस्तो अहिले मैले म्युजिकमा केही गरेँ, मैले के कहाँ देशलाई दोष, मलाई देशले घिसार्दै राखेको हो त, गीत गाएँ गीत गाएँ होइन नि, त्यो त मेरो इच्छा हो नि, मेरो इच्छाले हो नि।
होइन होइन।
अनि मैले गीत गाउने चाहिँ यहाँ कतिजना आर्टिस्टहरू हुन्छ नि चलिन्जेल चाहिँ चुप लाएर बस्छ कि, अनि चल्नु छोडेपछि चाहिँ राष्ट्रले हेरेन भने के को राष्ट्र हेऱ्यो, उसलाई घोच समात्दै ल्यायो र भन्ने राष्ट्रले अरू काम गरे भइहाल्थ्यो त नि, होइन? त्यो चाहिँ गलत हो। त्यस्तो चिजहरू चाहिँ म डाइरेक्ट पनि भन्छु, फेरि म इन्टरभ्यूमा पनि डाइरेक्टै भनिदिन्छु म होइन, म त व्यक्तिगत आर्टिस्टलाई भनिदिन्छु।
होइन नि, होइन, त्यो त भन्नै पर्छ किनभने
अब पिकको बेला बोलेको भए हुन्थ्यो नि त, उसको भोइस पनि बिक थियो होइन, अब ठाउँमा भेट पनि हुन्थ्यो होला, अतिथि सतिथि बस्थ्यो होला, भनिदिन्छु म त।
अँ, बिक्थ्यो त्यो त। अँ।
एउटै टेबल पनि सेयर पनि सेयर गरेँ होला कुनै कुनै मञ्चहरू त, त्यति बेला चाहिँ भनेको भए हुन्थ्यो नि त।
हजुर।
अब चल्नु छोडेर भन्नु भनेको त अति स्वार्थी भयो नि होइन। तपाईँलाई समाउँदै ल्याएर मैले भनिदिन्छु, कति खेलाडीलाई त भनिदिएछु मैले, देशमा केही छैन, कसले खेल भन्ने त होला, नखेलेर भइहाल्थ्यो नि होइन।
हो नि।
त्यसरी दोष दिने हो त, आफ्नो चाहिँ आफ्नो जिम्मेवारी पनि छैन त, केही त जिम्मेवारी पनि होला नि यो देशप्रति होइन।
जस हो नि,
सबै दोष चाहिँ देशलाई नेतालाई दिएर त भएन नि पन्छेर त।
त्यो व्यक्तिलाई देखेर नि, व्यक्तिलाई देखेर जस्तै एउटा राम्रो सिङ्गर चाहे मोडल होस्, उनीहरूको उमेर र टाइमिङ अनुसार भयङ्कर चलेर चाहिँ पछि दोष दिया हुन्छन् नि।
धेरै पीडित हुँदै गएपछि संस्थामा छिर्ने, कुनै के गर्ने, त्यो जुन बेला पिक छ उसलाई त्यति बेला लाग्छ कि हाम्रो अधिकारहरू छिनिएको छ, हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने त्यो पिकको बेला चाहिँ रिस्क लिनु सक्नु पऱ्यो नि त।
बोल्दै बोल्दैन।
त्यो बेला सक्नु पऱ्यो, उसको भोइस पनि बिक छ, म्यासेज पनि धेरैले सुन्छ, ए हो रहेछ भनेर मान्छे पनि कन्सियस हुन्छ नि त।
अँ।
अब पिक हुन्जेल चाहिँ खाने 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 अनि अब चाहिँ चल्नु छोडे भनेपछि चाहिँ अनि अर्को खासमा उसले त अर्को बाटो बनाएको त हो नि सिम्पल्ली त होइन।
सरकारले दोष। हजुर। अँ।
उसलाई पिक्चरमा चाहिँ देखिरहनु पऱ्यो कि त्यति त हो नि होइन। त्यो चाहिँ रङ हो क्या म्युजिकमा पनि त्यही। म तर त्यस्तो मेन स्ट्रिमतिर देखिनेमा चाहिँ छ यो जुन चाहिँ रक सक हिँड्नेहरू हुन्छ नि, मैले छुट्याएको छैन, त्यस्तोमा चाहिँ केही पनि छैन, कुनाको त्यस्तो केही पनि हुँदैन पनि। म्युजिक गर्छ, चले चल्छ, चलेन चल्दैन, मजाले खुसी नै हुन्छ। अब पिक पिकमा आएको आर्टिस्टहरू कोही बेला म भेट्छु कहाँ कहाँतिर ठमेलतिर यता गीत मजाले गरेर हुन्छ, डाउन टु अर्थ केटाहरू, त्यही प्लेटमा भातहरू सेयर गरेर खाँदै गरेको हुन्छ, नो स्ट्यान्डअप त्यो हुन्छ नि। भने नि मैले अघि नै आर्टिस्ट भनेको प्योर हुन्छ क्या, प्योर, एकदम प्योर हुन्छ। म त खतरा खतरा त म त्यसरी भेटेँ, जाकिर हुसेनसँग मैले काम गर्दा म सक भएको छु कि त्यस्तो सिम्पल रहेछ क्या जाकिर हुसेन त।
खुल्ला आकाश जस्तो है।
आफ्नो तबला त कसैलाई छुनै दिएन भने सबै आफै ओसाऱ्यो भने बोकेँ क्या। अब यो छैन भने त म कहाँ जाकिर हुसेन भनेको अन्त एकाडेमीमा 1996 98मा स्टेजमा भेट्ने मैले मात्रै मौका पाएको नि त, टेक्निसियनको हिसाबले जानुपर्ने भएर।
है। हजुर।
जाकिर हुसेन र हरिप्रसाद चौरासिया, अब त्यो वर्ल्डले मानेको म्युजिसियन हो हरिप्रसाद चौरासिया झन् होइन।
हो नि, हो नि, हो नि।
जाकिर हुसेन त अब एउटा त्यति बेलाको टाइममा त एउटा त्यो वाताज भन्नेको एडले चिनिने भएर हो, उहाँभन्दा अरू पनि राम्रो छ भन्ने त थियो, तर अब हाम्रो लागि त खतरै हो नि त उहाँ त होइन। अनि त्यस्तो मान्छे त्यस्तो हुँदो रहेछ। त्यति बेला मैले रियलाइज गरेको होइन। अनि म ठिकै रहेछु ट्र्याकमै भन्ने लागेको थियो क्या, मैले छानेको चाहेको, किनभने म पनि अनेस्टै छु नि त भन्ने जस्तो लाग्थ्यो कि त्यो कुरोमा चाहिँ। यस्तो जेन्टल हरिविष्णु चौरासिया साहब झन् अब हिरो सिनेमा मात्र सुनेको त्यो पासुरेको पिस होइन, अब त्यो मान्छे प्रत्यक्ष अब वर्ल्डभरि टुर गर्छ उहाँहरू है, त्यो पनि त्यो हुन्छ त हाम्रो त्यो सानो कम्युनिटीमा कहाँ हो त, उनीहरू त ठुल्ठुलो हलमा गरेको त हामीले त्यो पत्रिकातिरै हेर्थ्यौँ होइन, त्यहाँको गेस्टहरू खैरेहरू मात्रै त्यस्तो लेभलको मान्छेहरू कस्तो डाउन टु अर्थ के, सबै बोकेर टुइङ टुइङ चढिदिएको के स्टेज के हुन्छ।
हो नि। जस्तै तपाईँले भूषण दाई, हाम्रो दिनेश दाई, भास्कर दाईसँग काम गर्दाखेरि तिनजनासँग काम गर्दा सबभन्दा सहज र रमाइलो चाहिँ कोसँग भयो तपाईँ?
भास्कर दाईहरू मलाई तिनैजनासँग कम्फर्टेबलै भयो, म इजिली दिने मान्छे चाहिँ भास्कर दाई छ, अलिक स्ट्रिक्ट छ।
हो है? दिनेश दाई त्यस्तो खाएको छैन, आँटिलो छ।
दिनेश दाई चाहिँ आँटिलो, हार्डवर्किङ एकदम आँटिलो दाई त यस्तो हार्डवर्क छ दाई, स्टिल अहिलेसम्म कस्तो राम्रो हार्डवर्क गर्नुहुन्छ। मैले अहिले त काम गरेको छैन दाइसँग धेरै, म दाइलाई भेट्छु, विस गर्छु, म रेस्पेक्ट गर्छु दाईहरूलाई चाहिँ धेरै। दाईहरूलाई देखेर मेरो हुन्छ नि एउटा बिहाइन्ड अफ सिन होइन, काम कस्तो दाई, भूषण दाईहरू भास्कर दाईहरू अर्कै लेभलको मान्छे हो। दिनेश दाई एकदम कडा छ काममा चाहिँ, तर फेरि पछि चाहिँ एकदम जेन्युन मान्छे हो, एकदम जेन्युन दाई। यस्तो खाले मान्छे हो कि आफूलाई मात्रै सोच्दैन कि दाई, दिनेश निसी दाई चाहिँ फेरि अरूलाई पनि केही गर्नुपर्छ भन्ने सोच
त्यही भएर अहिले चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभयो,
हुनुभएको छ। त्यो चाहिँ अब एउटा उयो हो होइन, पोस्ट दाइले राम्रै काम गरिराख्नु भयो होला, म त अभियसली मेरो दाई हो, म त राम्रै गरेँ भन्छु, किनभने दाईलाई मैले नजिकबाट देखाएको छु होइन।
गरिराख्नु भएको छ। म
दाई चाहिँ कस्तो खाले मान्छे हो भने मलाई पछि कमब्याक गराउने सिङ्गिङमा चाहिँ दाई नै हो, दिनेश दाई नै हो।
दिनेश दाई।
म त्यति गाउँथेँ दाईलाई त मैले फेरि अब कहाँ गीत गाउँछु भन्दै हिँड्नु, त्यो त्यसलाई भन्ने पनि कुरा आएन होइन। अनि दाइले चाहिँ मलाई एउटा कस्तो कोइन्सिडेन्ट भएको छ नि, जस्तो एउटा नारायण गोपाल दाईको मङ्सिर 19मा जहिले हामीले एभिन्युजमा हामीले पनि गर्थ्यौँ होइन, कलाकार राखेर कार्यक्रम गर्थ्यौँ।
हजुर।
अनि त्यति बेला चाहिँ मैले दाइलाई भनेर म पनि एउटा गाउँछु भनेको थिएँ र मैले गीत गाएको थिएँ। त्यो एभिन्युजमा लाइभ ब्यान्ड राखेर गर्थ्यौँ हामी। मैले गाउँदाखेरि चाहिँ दिनेश दाइले देख्नुभएको छ कहाँबाट टिभीमा, अरे गाउँदो रहेछ ठ्याट त्यसरी नभन्ने त भनेर दाइले फेरि दाइको एउटा त्यति बेला दाइले खोजी प्रतिभा भन्ने गरिरहेको थियो, त्यसको प्रोजेक्ट चाहिँ मैले हेरिरहेको थिएँ अडियोहरू। दाइले एउटा गीत तिमी पनि गाउनु है बाबु, ए तपाईँ नै भन्नुहुन्छ मलाई, छिङ बाबु तपाईँ एउटा गीत गाउनुहोस् है भनेर भन्नुभयो, लाइभ ब्यान्डमा गएको।
हजुर।
अनि दाइले अनि मलाई अहिले पनि अस्ति पनि एउटा राम्रो प्रोग्राममा तपाईँले एउटा गाउनुहोस् है भाइ भनेर अस्ति पनि गीत गाउनु लाउनु भएको थियो मलाई।
दिनेश दाईले।
मलाई यसो सोच्दाखेरि अनि पछिल्लो समय एउटा त्यो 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 सेक्टरको दाइहरूले गीत गाउँदा रहेछ यसले भनेर थाहा पाएको चाहिँ दिनेश दाइले गर्दा हो।